हामीले चाहिँ अब पढ्नुपर्ने भनेको च्याप्टर 5 है, एन्टी डेरिभेटिभको बारेमा। सो अब यसको एज युजुअल हामीले असाइनमेन्ट गर्छौँ हैन, पास्ट इयर क्वेसन गर्छौँ, सबै टपिकको ओभरअल डिस्कसन विथ इक्जाम्पल गर्छौँ। अनि त्यसपछि अनि जति पनि यसको यो मैले लेखेको ह्यान्ड रिटन यो नोट छ भनौँ या रफली गरेको प्र्याक्टिस भनौँ, त्यो भयो, असाइनमेन्ट भयो हैन, अनि पास्ट इयर क्वेसन भयो, त्यो सबै वेबसाइटमा छ जुनको लिङ्क तल डिस्क्रिप्सनमा छ है। अनि केही क्वेरिज छ भनेपछि पक्कै पनि तल कमेन्ट गर्नु होला। अहिलेलाई चाहिँ हामी स्टार्ट गरौँ है। अब यसमा पढ्नुपर्ने सबभन्दा पहिला के छ भन्दाखेरि रिभ्यू अफ एन्टी डेरिभेटिभ। हामीले एन्टी डेरिभेटिभको अलिकति रिभ्यू लिन्छौँ, मोसनको बारेमा हुन्छ अनि इन्डिफाइन्ड डिफाइन्ड इन्टिग्रलको बारेमा हुन्छ हैन। यो दुईटा चाहिँ सँगै पढिन्छ हैन। अनि the fundamental theorem of the calculus अनि इम्प्रोपर इन्टिग्रेट हैन। सो बेसिकली हामीले हेर्ने हो भने मेन मेन टपिक के हो भन्दाखेरि एउटा यो टपिक हो र यो दुईटा भयो, यो सेकेन्ड टपिक भयो, यो थर्ड टपिक भयो र फोर्थ टपिक भयो। सो टोटल हामीले पढ्नुपर्ने भनेको चारवटा टपिक हो हैन। अनि रिभ्यू अफ एन्टी डेरिभेटिभ त हामीले त्यो सर हेर्ने नै हो किनभने हरेकमा युज हुन्छ। ओके, सो let's start है। Now review of anti derivative भनेको जस्ट त्यसको फर्मुला हेरे हुन्छ हैन। हामीले एन्टी डेरिभेटिभ भनेको के हो भन्दाखेरि चाहिँ अब कुनै पनि फङ्सनको हामी डेरिभेटिभ गर्छौँ हैन, जस्तै कि एक्स स्क्वायर छ भनिसकेपछि यसको डेरिभेटिभ भनेको के हो हामीले पढिसकेका छौँ, पावर तल आउँछ, पावरमा -1 हुन्छ हैन। सो -1 भनिसकेपछि 2x नै हुने भयो, ठिक छ। सो यो गरिराख्दाखेरि अब यसलाई फेरि रिभर्स ब्याक हामीले के भन्छ भन्दाखेरि फङ्सनकैमा लग्ने हो अथवा सेकेन्ड डेरिभेटिभबाट फर्स्ट डेरिभेटिभमा लग्ने हो, मतलब रिभर्सिङ गर्नेलाई चाहिँ के भन्छ एन्टी डेरिभेटिभ भन्छ क्या। डेरिभेटिभको रिभर्सिङ चाहिँ के हो एन्टी डेरिभेटिभ हो हैन। त्यसलाई इन्टिग्रेसन पनि हामी भनिरहन्छौँ है। सो दुइटै कुरा त्यही भइहाल्यो। अब यसमा चाहिँ दुई चारवटा कुरा चाहिँ के छ भन्दाखेरि जस्तै कि एफ स्क्वायर यक्सलाई हामी यक्स स्क्वायर प्लस टूको डेरिभेटिभ गऱ्यो भने कति आउँछ टु यक्स आउँछ नि हो। अब डेरिभेटिभले यसको डेरिभेटिभ है, अब डेरिभेटिभको एउटा के छ भन्दाखेरि चाहिँ कन्सट्यान्ट भ्यालुलाई जेरो बनाइदिन्छ क्या हैन, फङ्सनमा भएको कन्सट्यान्ट भ्यालुलाई जेरो बनाइदिन्छ क्या। अब जब हामी इन्टिग्रेसन गरिराख्छौँ नि अनि त्यो भ्यालु चाहिँ हामीलाई थाहा भइदिँदैन क्या। जस्तै कि अब यसको इन्टिग्रेसन गर्ने हो एफएक्सको भनेपछि, एफएक्सको गर्ने हो भनेपछि इन्टिग्रेसन टु एक्स अनि डिएक्स गर्छौँ हैन, ठिक छ। अब यसको गर्ने हो भनिसकेपछि हाम्रो a to the power n छ भनिसकेपछि हामी के गर्छौँ यन यति गर्छौँ है। अब integration of a to the power n छ भनेपछि के गर्छौँ भन्दाखेरि चाहिँ हामीले n by two sorry my bad a n plus one अनि डिभाइडेड बाई एन प्लस वानले चाहिँ डिभाइड गर्छौँ हैन। सो इन्टिग्रेसनको formula, basic formula mostly use हुने फर्मुला त हाम्रो यो हो, ठिक छ। यहाँसम्म यो हो हैन। सब यसको डेरिभेटिभ गर्ने हो भनेपछि के भयो भन्दाखेरि चाहिँ टूको टू भयो इन्टिग्रेसन अनि यक्सको पावरमा वान प्लस वान, किनभने केही छैन भनेपछि वान भयो, प्लस वानको वान भइहाल्यो हैन, डिभाइडेड बाई वान प्लस वान गरिराख्दाखेरि कति भयो two x square divided by two, two two काट्यो कति आयो यक्स स्क्वायर मात्रै आयो क्या। तर हाम्रो के थियो ओरिजिनल यक्स स्क्वायर प्लस टू थियो क्या। त्यसैले हामी के गरिदिन्छौँ भन्दाखेरि प्लस सी राखिदिन्छौँ क्या आफ्टर इन्टिग्रेसन। प्लस सीले के जनाउँछ भन्दाखेरि सम कुनै पनि एउटा के भन्छ कन्सट्यान्ट भ्यालु हुनसक्छ क्या, इफ छ भनेपछि यो सीले चाहिँ कन्टेन गरेको छ भनेर भन्यो क्या। सो त्यो हो है। ओके, अब जस्तै फर्मुला हेर्ने हो भनेपछि कन्सट्यान्ट भ्यालु बाहिर निस्किन्छ, त्यो अभियस कुरा हो हैन। अर्को भनिसकेपछि अब केही कन्सट्यान्टको के भन्छ भन्दाखेरि डेरिभेटिभ गऱ्यो भने चाहिँ यक्स आउँछ अथवा भेरिएबल आउँछ। जस्तै कि हामीले यक्सको यफ फङ्सन छ, यसको डेरिभेटिभ गऱ्यो भने कति हुन्छ वान हुन्छ हैन। अब अभियसली हामीले यसको एफ डस यक्स गरिसकेपछि वान हुन्छ। अब यसको चाहिँ हामीले इन्टिग्रेसन गर्नु पऱ्यो भने वान डिएक्सको इन्टिग्रेसन गर्नु पऱ्यो भने के हुनु पऱ्यो यसको इन्टिग्रेसन यक्स हुन्छ क्या, ठिक छ। सो यो कुरा चाहिँ एउटा चाहिँ इम्पोर्टेन्ट पोइन्ट हुन्छ किनभने कतिले मिस गरिदिन्छ, जेरो लेखिदिन्छन् क्या। सो जस्तै कि अब यक्सको डेरिभेटिभ गऱ्यो भने वान छ भनेपछि वानको इन्टिग्रेसन गर्दा यक्स आउनुपर्छ नि। सो त्यही कुरा हो क्या। जस्तै कि अब इन्टिग्रेसन टू छ भनिसकेपछि टू डिएक्स छ भनेपछि के हो भन्दाखेरि चाहिँ यसलाई यसरी बुझौँ है, अर्को तरिकाले म बुझाउँछु। यो भनेको के भन्दाखेरि टू इन्टु यक्सको पावरमा जेरो लेख्न मिल्छ इन्टु डिएक्स हो कि होइन। अब इन्टिग्रेसनको फर्मुला के भन्छ भन्दाखेरि टू कन्सट्यान्ट बाहिर निकालिदिउँ इन्टु यक्सको पावरमा यन छ भने n plus one is whole divided by n plus one हैन, त्यही हो नि, which is equals to two x भयो हो, प्लस सी त भइहाल्यो हैन।
सो यसरी हो क्या। सो कुनै पनि कन्सट्यान्टको डेरिभेटिभ गऱ्यो भने त्यहाँ एउटा भेरिएबल थपिदिँदा हुन्छ क्या। जस्तै 2 को इन्टिग्रेसन 2x, 3 को इन्टिग्रेसन 3x। Okay, यो चाहिँ एउटा सानो पोइन्ट थियो तर मिस हुन्छ धेरै बेला होइन। अब हाम्रो के थियो भन्दाखेरि हामीले एलएन यक्सको डेरिभेटिभ गर्दा 1 बाई यक्स गर्थ्यौँ नि। सो अब त्यो कन्डिसनमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अब यसको इन्टिग्रेसन गर्दा त एलएन लेख्नु पऱ्यो, प्लस सी त छँदैछ। सो त्यो कुरा यहाँ गरे हो क्या, ठिक छ। त्यसरी नै यो सबै छ, एकपल्ट स्क्रिनसट लिनु अनि पढ्नु ल, ठक्क हुन्छ। जस्तै यो डिभाइडको पनि छ है। ओके, हामी क्वेसन सल्भ गर्दै जान्छौँ अनि थाहा हुन्छ है। सो यो लगभग कतिवटा छ भन्दाखेरि 15-16वटा छ। यो चाहिँ एटलिस्ट पढेको यति चाहिँ हामीलाई थाहा हुनुपर्छ है, अनि युज हुन्छ, अनि हामीले चाहिँ युज गर्नु मिल्छ। ओके, अब जाउँ हामी मोसनमा होइन, मोसनको कुरा गरौँ, मोसनमा कुरा गरौँ। सो मोसनको कुरा गरिराख्दाखेरि चाहिँ दुई चारवटा कुरा चाहिँ हामीले ध्यानमा राख्नुपर्छ, जुन हामीले डेरिभेटिभ च्याप्टरमा पनि पढायो। त्यो के हो भन्दाखेरि चाहिँ हामीले सपोज डिस्टेन्सको डेरिभेटिभ गऱ्यौँ, डिस्टेन्सलाई यसले रिप्रेजेन्ट गऱ्यौँ, डिस्टेन्सको डेरिभेटिभ गऱ्यो भने भेलोसिटी आउँछ, भेलोसिटीको डेरिभेटिभ गऱ्यो भने एसिलरेसन आउँछ, ठिक छ होइन। अब इन्टिग्रेसन गर्दाखेरि यसको अपोजिट हुने भयो, एसिलरेसनको इन्टिग्रेसन के आउँछ, भेलोसिटी आउँछ, भेलोसिटीको इन्टिग्रेसन के आउँछ, के आउँछ, डिस्टेन्स आउँछ। सो डी ड्यास डी ड्यास माथि चाहिँ के इन्टिग्रेसन इन्टिग्रेसन। ओके, सो यो यति बुझिसकेपछि हामी मोसनको बारेमा चाहिँ बुझ्यो भनेर हुन्छ क्या। सो यसमा चाहिँ डाइरेक्ट क्वेसनमा जाउँ ल। हाम्रो के छ भन्दाखेरि लिक्लाइनर मोसन होइन, लिक्लाइनर मोसन, ठिक छ। सो हामीले के गर्ने भन्दाखेरि एसिलरेसनको इन्टिग्रेसन भेलोसिटी, भेलोसिटीको इन्टिग्रेसन डिस्टेन्स, यति बुझेपछि चाहिँ हाम्रो लागि पुग्छ। अनि त्यसपछि हामी इन्टिग्रेसनको फर्मुला लगाएर सल्भ गर्न मिल्छ है। ओके, now एउटा क्वेसन गरौँ। हामीले इक्जाम्पल ल्यायौँ। सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले पहिलाको प्रिभियस भिडियो हेर्नु भएको छ, फङ्सन, त्यसपछि लिमिट कन्टिन्युटी, डेरिभेटिभ र एन्टी डेरिभेटिभको भनिसकेपछि यसको क्वेसन तिनीहरूमा मिक्स भएको छ क्या। सो तपाईँ बुझ्न सक्नुहुन्छ कि कति धेरै आउँछ क्या मोसनबाट, एन्टी डेरिभेटिभको मोसनको क्वेसन। सो यो चाहिँ एकदमै मजाले बुझ्नु होला है। ओके, सो मैले बुककै इक्जाम्पल ल्याएँ होइन, यसलाई डिस्कस गरौँ, बुझेँ पुग्छ होइन, जहाँको इक्जाम्पल भयो भने, किनभने बुकको इक्जाम्पल एकदमै इम्पोर्टेन्ट हुन्छ क्या हामीले पढ्नुपर्ने भनेको। सो तपाईँले पिडिएफ डाउनलोड गरेर त्यो बुझ्दा नि हुन्छ। Okay, back to the question है। के छ भन्दाखेरि a particle is moving on a straight line है, एउटा स्ट्रेट लाइनमा पार्टिकल मुभ गरिरहेछ जसको एसिलरेसन के छ भन्दाखेरि चाहिँ एटी भनेको यति दिएको छ होइन, अनि इनिसियल भ्यालोसिटी के छ भी जिरो हुँदाखेरि -2 cm per second छ होइन, र डिस्टेन्स कति दिएको छ 3 cm भनेर दिएको छ। Find the final position ST भनेर सोधेको छ, हामीलाई चाहिँ एसटी भनेर सोधेको छ क्या। अनि यो इनिसियल किन दिएको हो भन्दाखेरि चाहिँ हामीले कुनै पनि इन्टिग्रेट गर्दाखेरि फाइनलमा प्लस सी कन्सट्यान्ट आउँछ नि हो। सो कन्सट्यान्टको भ्यालु फाइन्ड गर्नलाई चाहिँ हामीलाई इनिसियल भ्यालोसिटी र इनिसियल डिस्प्लेसमेन्ट दिएको हो क्या। सो त्यो चाहिँ हामीलाई सजिलो होस् भनेर, ठिक छ। अब यो क्वेसन सल्भ गरौँ। क्वेसन सल्भ गर्न केही छैन, हामीले के गर्ने, गर्नुपर्ने भनेको सोलुसन लेखौँ अनि आइहाल्छ होइन। हाम्रो के छ भन्दाखेरि एटी इक्वल्स टु कति हुने भयो, 2t plus 1 हुन्छ होइन। अब यसको के गर्ने भन्दाखेरि नाउ के गर्ने, अब यसको इन्टिग्रेसन गर्ने, के को एटीको इन्टिग्रेसन गर्ने अनि 2t plus 1 होइन, ठिक छ। अब यसको इन्टिग्रेसन गर्दाखेरि के आउँछ, हाम्रो भेलोसिटी आउँछ। सो भिटी लेख्न मिल्यो। अब यसको इन्टिग्रेसन के हो, विथ रिस्पेक्ट टु के हो, डिटी होइन, विथ रिस्पेक्ट टु डिटी गर्नु परिहाल्यो हामीलाई होइन, किनभने जे भेरिएबल छ त्यसको रिस्पेक्टमा गर्नु पर्यो। ओके, सबैलाई टुक्राइदिउँ न, टुक्राउँदाखेरि के हुन्छ भन्दाखेरि 2t plus मतलब यहाँ dt plus integration 1 dt, ठिक छ। अब हेरौँ के हुन्छ, हामीलाई थाहा छँदैछ कन्सट्यान्ट बाहिर टीको पावरमा कति छ 1, सो 1 यो भनेको यन अनि फर्मुलाको प्लस 1 डिभाइडेड बाई यन भनेको कति हो 1 प्लस फर्मुलाको के 1, किन भनेपछि इन्टिग्रेसन अफ एएन भनेको के हो, ए को पावरमा n plus 1 divided by n plus 1। यो चाहिँ बिर्सिनै नहुने फर्मुला है। जस्तै हाम्रो ए टु the power Enco derivative के हुन्छ n a to the power n minus 1, त्यस्तै सिमिलर हो यो चाहिँ बिर्सिनै नहुने फर्मुला। ओके, प्लस कन्सट्यान्टको डेरिभेटिभ छ भने के हुन्छ, जुन भेरिएबल हो त्यो भेरिएबल एउटा आउँछ होइन। सो टी भइहाल्यो, यहाँ 2 2 काट्यो कति आउँछ टीको पावरमा square plus t plus c होइन। सो यसको सी यसको सी दुइटै सी भइहाल्यो होइन, मतलब यो डेरिभेटिभ गर्दा नि प्लस सी आउँछ, यो डेरिभेटिभ गर्दा नि प्लस सी आउँछ। सो दुइटैको कन्सट्यान्ट भनेको कन्सट्यान्टै हुन्छ। सो एउटा सीले रिप्रेजेन्ट गर्न मिल्यो क्या, सी is just a constant हो क्या, त्यो कन्सट्यान्ट त्यो फङ्सनको भनेर डिनोट गर्छ क्या। कुनै हामीले 2c 3c लेखिराख्नु पर्दैन क्या, बस एउटा सी लेखे पुग्छ जतिवटा पनि इन्टिग्रेसन गरे पनि।
यसको यति आयो, भेलोसिटी यति आयो। अब हामीलाई सीको भ्यालु थाहा छ त? थाहा छैन नि। तर हामीलाई के भनेको छ भन्दाखेरि इनिसियल भेलोसिटी कति छ यहाँ? -2 छ। सो होइन, हामीले के गर्छौँ now initial velocity भनेको कति छ? Initial velocity v0 equals to कति दिएको छ? -2 cm per second दिएको छ होइन। सो हामी यसलाई जेरोले रिप्लेस गर्न सक्छौँ, मतलब v0 टीलाई जेरोले रिप्लेस गर्न सक्यौँ, किनभनेपछि टाइमको ठाउँमा के छ? जेरो छ, यो टीको ठाउँमा के छ? जेरो छ होइन। सो जेरोले रिप्लेस गर्न मिलिहाल्यो, प्लस जेरो प्लस सी होइन। अनि v0 भनेको कति हो? -2 छ। सो -2 इक्वल्स टु कति भयो? सी भयो। देयरफोर सी इक्वल्स टु कति भयो? -2 भयो। देयरफोर भिटी इक्वल्स टु कति हुने भयो? T square plus t minus 2 लेख्न मिल्यो। तर हामीलाई के सोधेको छ? फङ्सन अफ एसटी निकाल भनेको छ क्या। हामी भिटीमा पुग्यौँ, अब एसिलरेसनलाई इन्टिग्रेसन गरेर भेलोसिटीमा पुग्यो, भेलोसिटीलाई के भन्छ इन्टिग्रेसन गरेर हामी डिस्टेन्समा पुग्छौँ, यसमा पुग्छौँ। सो त्यही गरौँ न, now again गरौँ। अब के गरौँ? इन्टिग्रेसन गरौँ, भिटीलाई डिटीको रिस्पेक्टमा इन्टिग्रेसन गरौँ, कुरा त्यही हो। अनि टी स्क्वायर मैले यहाँ छुट्टै छुट्टै लेख्थेँ सुरुमै, प्लस इन्टिग्रेसन टी डिटी अनि माइनस के भन्छ 2 कन्सट्यान्ट हो, बाहिर निकालिदिउँ, बस डिटी गरिदिउँ, ठिक छ। 2 कन्सट्यान्ट मतलब इन्टिग्रेसन अफ सी गर्दाखेरि डिएक्स गर्दाखेरि सी इन्टिग्रेसन डिएक्स गर्न मिल्छ नि, कन्सट्यान्ट बाहिर निकाल्छौँ नि हामीले, त्यही गरेको क्या, अरू केही होइन। अनि टुक्र्याएर लेखिदिएको छुट्याएर, ओके। यति त हामी बुझ्न सक्छौँ। यसको यो इन्टिग्रेसन भनेको के हो? डिस्प्लेसमेन्टमा जाने हो। टी स्क्वायर भनिसकेपछि के भयो भन्दाखेरि हामीले गर्नुपर्ने 2 को पावरमा plus 1 is whole divided by 2 plus 1, फर्मुलाले त्यही भन्छ, प्लस टी छ भनेपछि पावरमा के हो? 1, सो एन भनेको 1 plus 1 divided by n plus 1, n भनेको 1 हो, सो 1 प्लस 1 होइन, माइनस 2 को 2, अनि यहाँ के छ? कन्सट्यान्ट छ होइन, मतलब केही पनि भ्यालु छैन भनेपछि 1 हो। सो 1 को डेरिभेटिभ के हुने भयो? टी नै हुने भयो, ठिक छ नि। यहाँ बुझाएको कुरा क्या, ठ्याक्कै कहाँ बुझाएको भन्दाखेरि यो बुझाएको कुरा यही हो क्या, ठिक छ। सो त्यति कुरा चाहिँ थाहा हुनु पर्यो हामीले। यो भनेपछि के भयो? T cube divided by 3 plus, अनि यहाँ प्लस सी त लेख्नु परिहाल्यो कन्सट्यान्ट इन्टिग्रेसन गरिसकेपछि। So t square by 2 minus 2t यति आएको छ, ठिक छ होइन, यति आएको छ हामीसँग है। ओके, अब प्लस सीको सी भइहाल्यो होइन। अब गर्नुपर्ने के हो भन्दाखेरि चाहिँ अब हामीले के भनेको छ? सीको भ्यालु फाइन्ड गर्न, सीको भ्यालु फाइन्ड गर्नलाई S zero equals to 3 भनेको छ क्या। अब के भनेको छ भन्दाखेरि S zero equals to 3 cm भनेर भनेको छ, we know हो। सब के गरौँ भन्दाखेरि एस जेरो इक्वल्स टु जेरोको क्युब प्लस 3 प्लस जेरोको square by 2 minus 2 into 0 plus c भन्दाखेरि चाहिँ यति भयो होइन। अब यो भनेको यसको ठाउँमा 3 लेख्न मिल्यो, अनि 0 plus 0 minus 2 plus c, so c equals to कति भयो? 3 भयो। अब त्यसलाई एसटीमा गएर राख्थ्यौँ, एसटी इक्वल्स टु कति हुने भयो? टीको cube by 3 plus t square by 2 minus 2t plus कति? 3। सो यो नै के भयो हाम्रो फङ्सन अफ के भयो? फङ्सन अफ डिस्टेन्स भयो होइन, ठिक छ। सो हामी यो इक्जाम्पल गरेका थियौँ। सो यो के हो? T cube by 3 plus t square by 2 minus 2t plus 3। So हामीले के गरेका थियौँ? यही स्क्रिनसट गरेर राखेका थियौँ होइन। अहिले मैले देखाएको थिइनँ होला, तर यही स्क्रिनसट गरेर राखेको थिएँ। सो यो चाहिँ एस जेरोबाट 3 आयो। अब यहाँ डीले रिप्रेजेन्ट गरेको छ, सीले रिप्रेजेन्ट गरेको छ, केले रिप्रेजेन्ट गरेको छ, एले रिप्रेजेन्ट, केही फरक पर्दैन, हामी सीले नै रिप्रेजेन्ट गरौँ सबै कुरालाई, त्यसले फरक पर्दैन है। सो यो कुरा बुझ्यौँ। हामीले के गर्यौँ? एसिलरेसनलाई इन्टिग्रेसन गऱ्यौँ, भेलोसिटी निकाल्यौँ, तर कन्सट्यान्ट भ्यालु कति आएको थियो? सी थियो। त्यसको लागि हामीलाई भी जेरो इनिसियल भ्यालु दिएको थियो, त्यसको युज गरेर सीको भ्यालु निकाल्यौँ, अनि हामीलाई फाइनल एन्सर आयो के को? भेलोसिटीको फाइनल एन्सर आयो। अब त्यसलाई फेरि के गर्यौँ? अगेन इन्टिग्रेट गऱ्यौँ, अनि त्यसपछि के आयो? एसटी आयो, तर कन्सट्यान्टको टर्ममा आयो होइन। हामीले कन्सट्यान्टको टर्ममा त चाहिएको थिएन। सो कन्सट्यान्टको भ्यालुको लागि हामीले के दिएछ? फेरि एस जेरोको इनिसियल गेस दिएको थियो, त्यसको युज गरेर एसटी भनेको यति आयो। डन, ओके, ठिक छ, नो प्रब्लम। अब एउटा अझै अर्को इक्जाम्पल बुझौँ होइन, अनि त्यसपछि के गरौँला, नेक्स्ट टपिकमा मुभ गरौँला, अनि बाँकी हामी असाइनमेन्ट सल्भ गर्ने कुराहरू त छँदैछ। हामी अर्को क्वेसन गर्छौँ होइन। सो अर्को क्वेसन पनि इक्जाम्पलबाटै हो, उस्ता उस्तै छ। सो डाइरेक्टली हामी के गरौँ, त्यहाँबाट डिस्कस गरौँ, आएन भने यतापट्टि आएर सल्भ गरौँ ल। ओके, सो यो इक्जाम्पल छ, यो इक्जाम्पलले के भन्छ भन्दाखेरि चाहिँ a ball is thrown from the speed of a 15 meter per second from the edge of a cliff 140 meter above the ground। भन्नुको अर्थ के भन्दाखेरि जस्तै खोलाहरूको साइडमा जुन ठुल्ठुलो अलि चट्टान टाइपको हुन्छ नि, जसको हाइट बढी हुन्छ हो, त्यसको एजबाट चाहिँ के गरेछ भन्दाखेरि एउटा बललाई चाहिँ थ्रो गरेछ। भनेपछि इनिसियल हाइट कति रहेछ? इनिसियल हाइट कति छ? 140 मिटर छ होइन। र कति ball is thrown with the speed of यति, कति कति स्पिडले थ्रोन गरेछ? भिटी के भन्छ, भी जेरो कति दिएको छ? 15 मिटर पर सेकेन्ड दिएको छ। हामी यति कुरा त कन्क्लुड गर्न सक्यो यो लाइनले। भन्नुको अर्थ के भन्छ भन्दाखेरि बललाई चाहिँ थ्रो गरेछ 15 मिटर पर सेकेन्डको स्पिडले होइन। भन्नुको अर्थ त्यो त इनिसियल भ्यालोसिटी भयो। अनि केबाट भन्दाखेरि चाहिँ edge of a cliff 140 meter above the ground, मतलब खोलाको छेउछाउतिर जुन ड्याम टाइपको हुन्छ नि हाइट, मतलब रकले बनेको, त्यसलाई चाहिँ क्लिफ भन्दो रहेछ क्या। सो त्यसको हाइटबाट चाहिँ माथि फालेको छ भनेपछि इनिसियल हाइट कति रहेछ? 140 मिटर होइन। Find the height above the ground t second the later, t second later पछि त्यसको हाइट कति हुन्छ ग्राउन्डभन्दा, त्यो फाइन्ड गर्ने रे होइन। सो बेसिकली के फाइन्ड गर भनेको छ? एसटी फाइन्ड गर भनेको छ। ST function of a distance find गर भनेको छ। टीको भ्यालु जति त्यति नै त्यो डिस्टेन्समा छ भनेर भन्न सक्यो। When does it reach the maximum height, कतिखेर चाहिँ यो म्याक्सिमम हाइटमा रिच गर्छ? जब यसको फाइनल भ्यालोसिटी जेरो हुन्छ। किनभने केही कुराको भ्यालोसिटी फाइनल भ्यालोसिटी जेरो भयो भने माथितिर फालेको अनि ग्राभिटीले बल्ल के गर्छ, त्यसलाई तलतिर तान्छ, हो कि होइन? सो जब म्याक्सिमम हाइटमा, कतिखेर म्याक्सिमम हाइटमा पुग्छ? जब त्यसको म्याक्सिमम भ्यालोसिटी जेरो हुन्छ होइन। जति माथि गयो त्यसको भ्यालोसिटी त्यति नै कम हुँदै जान्छ नि। जस्तै बललाई फाल्छौ भनेपछि एउटा सर्टेन डिस्टेन्सबाट फर्किन्छ। कुन डिस्टेन्सबाट फर्किन्छ? जतिखेर त्यसको भ्यालोसिटी सकिन्छ, मतलब जेरो हुन्छ त्यो पोइन्टमा होइन। अब when does it reach maximum height, त्यही कुरा भयो होइन। When does it hit the ground, कतिखेर त्यो ग्राउन्डलाई हिट गर्छ, सो त्यो कुरा भयो, त्यो पनि सल्भ गरौँला। सो थ्योरी यति पोर्सन भयो होइन हाम्रो। अब के गरौँ, सोल्युसनतिर हेरौँ। के भनेको छ भन्दाखेरि, अब के भनेको छ भन्दाखेरि हाम्रो बल चाहिँ माथितिर फ्याला छ भनेपछि के भयो, एगेन्स्ट the gravity काम भइरहेछ भनेपछि हामी एसिलरेसनलाई के लेख्न मिल्यो, नेगेटिभ 9.8 लेख्न मिल्यो, मिलिहाल्छ। अब यसको इन्टिग्रेसन गर्दा के आउँछ हाम्रो, भिटी आउँछ, हो कि होइन? यसको इन्टिग्रेसन गर्दा के आउँछ, भिटी आउँछ। सो त्यही गरे हो क्या, एन्टी डेरिभेटिभ गरे हो। अनि के गरेका छौँ भन्दाखेरि हाम्रो इन्टिग्रेसन गर्दा कति आयो, यसको integration of -9.8 डिटीको हिसाबले गर्ने हो भने कन्सट्यान्ट बाहिर आयो, अनि यहाँ के छ, इन्टिग्रेसन डिटी हुन्छ, अनि त्यसपछि -9.8, अनि यहाँ केही पनि छैन भनेपछि 1 हो भनेपछि यसको डेरिभेटिभ कति हुन्छ, सरी इन्टिग्रेसन कति हुन्छ, टी हुन्छ होइन, र प्लस सी त भइहाल्यो। सो के भयो, -9.8 टी प्लस सी होइन। अब प्लस सीको भ्यालु त हामीलाई खोज्नु पऱ्यो, त्यसको लागि हाम्रो क्वेसनमा के दिएको छ, इनिसियल भ्यालोसिटी दिएको छ, जुन हामीले यहाँ डिस्कस गऱ्यौँ, मैले भर्खर डिस्कस गरेँ होइन, यो डिस्कस गरेकै होइन। इनिसियल भ्यालोसिटी कति दिएको छ, 0 दिएको छ भनेर, सरी इनिसियल भ्यालोसिटी कति दिएको छ, 15 मिटर पर सेकेन्ड दिएको छ भनेर भर्खर डिस्कस गऱ्यौँ होइन। सो त्यो कुरा भयो। सो त्यसलाई नै चाहिँ के गरेछौँ हामीले भन्दाखेरि चाहिँ यहाँ VT equals to -9.8 plus C, अनि भी जेरो भनेको कति, इनिसियल भ्यालोसिटी 15 लेखेका छौँ, अनि सीको लागि सल्भ गरेछौँ, सी कति आयो, 15 आएको छ, अनि भिटी फाइनल हाम्रो एन्सर कति आयो, भिटी भेलोसिटीको फाइनल एन्सर कति आयो, -9.8 इन्टु टी प्लस कति, 15, ठिक छ। अब कतिखेर त्यो म्याक्सिमम रिच हाइट गर्छ, मैले भनेको थिएँ भिटी इक्वल्स टु 0 हुँदाखेरि, हो कि होइन। सब के गर्ने, भिटी इक्वल्स टु 0 गर्ने होइन। सब के गर्ने भन्दाखेरि भिटी इक्वल्स टु 0 गरिराख्दाखेरि -9.8 t plus 15 equals to 0 लेख्न मिल्यो, किनभने भिटी भनेको यही हो होइन। हो। अब के हुन्छ भन्दाखेरि -9.8 टी इक्वल्स टु कति भयो, -15 भन्ने हुने भयो, अनि टी इक्वल्स टु कति हुने भयो, 15 बाई 9.8 गर्न मिल्यो। सो त्यही गरेको छ क्या यहाँ t equals to 15 by 9.8 गरेको छ। सो टी भनेको कति छ भन्दाखेरि चाहिँ टी भनेको 1.53 सेकेन्ड भयो होइन। सो यति सेकेन्डमा चाहिँ त्यो म्याक्सिमम हाइट रिच गर्छ अरे। अब हामीले यति टाइममा चाहिँ त्यो म्याक्सिमम हाइट रिच गर्छ अरे। हामीले त टाइम पायो, डिस्टेन्स त पाएको छैन। हाइट भनेछ भनेपछि डिस्टेन्स फाइन्ड गर्नु पऱ्यो अभियसली। सो हामीसँग के छ, भिटी छ होइन। अब भिटीको इन्टिग्रेसन गऱ्यो भने के हुन्छ, हामीले डिस्टेन्स पाउँछौँ। सो त्यही गरे हो क्या, भिटीको इन्टिग्रेसन गर्दाखेरि हामीले कति पायो, -4.9 टीको square plus 15 t plus d पायौँ क्या। कसरी भन्दाखेरि यतापट्टि सल्भ गरिहाल्छु ल म, let me change it. VT equals to कति छ, -9.8 टी प्लस कति हो, प्लस 15 हैन, प्लस 15 भएको छ। अब कतिखेर त्यो म्याक्सिमम हाइट रिच गर्छ भनेर भनेको छ क्या। सो अब त्यसको लागि के गर्ने भन्दाखेरि म्याक्सिमम हाइट रिच कतिखेर गर्छ भन्नुको अर्थ हामी डिस्टेन्स निकाल्नु पर्ने। सो डिस्टेन्स निकाल्नु न, यसको इन्टिग्रेसन गरौँ त। इन्टिग्रेसन गर्दाखेरि कति हुन्छ, integration of VT with respect to के dt गर्ने हो भने यसको पनि इन्टिग्रेसन -9.8 कन्सट्यान्ट बाहिर निकालौँ, इन्टिग्रेसन टी dt plus 15 को इन्टिग्रेसन 1 डिटीसँग हैन, हो कन्सट्यान्टलाई बाहिर निकाल्यो। सो -9.8 अनि के हुन्छ, टीको पावरमा 1 छ, so 1 plus 1 divided by 1 plus 1 गर्न मिल्यो, प्लस 15 अनि यहाँ केही छैन त्यसैले के भन्छ टी हुन्छ प्लस सी। सो यो भनेको कति भयो, कति हुँदो रहेछ यो भनेको -4.9, यसलाई क्यालकुलेट गर्ने हो भने t square plus 15 t plus c, यो के एसटी, किनभने भेलोसिटीको इन्टिग्रेसन यति हुन्छ, भेलोसिटीको इन्टिग्रेसन यति हुन्छ हैन। सो यति भयो। अब हामीलाई सीको भ्यालु त चाहियो, सीको भ्यालु त्यतिको लागि के भनेको छ क्वेसनमै दिएको छ, इनिसियल भेलोसिटी कति दिएको छ 140 मिटर दिएको छ, मैले बुझाइसकेको छ हैन यो कुरा कसरी भनेर। सो यस 0 इक्वल्स टु कति छ 140 मिटर छ हैन। सो यस 0 इक्वल्स टु हाम्रो कति भयो 0 t square 0 plus 0 plus c हैन, किनभने टीले 0 बनायो, यसलाई पनि 0 बनायो c। So c equals to कति भयो 140 मिटर भयो। सो हाम्रो एसटी भनेको कति भयो -4.9 t square plus 15 t plus c, c भनेको कति 140 मिटर हैन। हाम्रो इनिसियल डिस्टेन्स कति दिएको छ 140 मिटर दिएको छ। इनिसियल डिस्टेन्स भन्नुको अर्थ के हो, त्यतिखेर टाइम 0 हुन्छ हैन। सो टाइम 0 राखेर हामीले एसटी इक्वेसन निकालेको जसमा सी चाहिँ अननोन थियो। सो त्यसलाई हामीले के गर्यौँ नन गर्यौँ, कति आयो सी 140। That means final हाम्रो डिस्टेन्सको इक्वेसन कति आयो ST equals to -4.9 t square plus 15 t plus 140 आयो। अब त्यो म्याक्सिमम हाइट कतिखेर रिच गर्यो भन्नको लागि हामीले टीको भ्यालु त फाइन्ड गर्नु पर्यो। अब म्याक्सिमम हाइट कतिखेर रिच हुन्छ, जतिखेर त्यसको भ्यालोसिटी 0 हुन्छ हैन। त्यो कुरा पनि बुझाइसक्यो, बललाई फालिसकेपछि जब त्यसको भ्यालोसिटी 0 हुन्छ नि बल्ल पो रिटर्न हुन्छ नि। सो भिटी इक्वल्स टु के गर्यौँ 0 गर्यौँ हैन। भिटी भनेको कति छ -9.8 t plus 15 equals to 0 छ हैन। सो टी इक्वल्स टु कति भयो -15 डिभाइडेड बाई -9.8 भयो। सो यो भनेको यहाँ कति दिएको छ हाम्रो यहाँ 1.53 सेकेन्ड दिएको छ। सो यो भ्यालु अब केमा राख्ने, यो टीको ठाउँमा राख्ने अनि बल्ल पो। सो यो टाइममा चाहिँ हाम्रो के भएको छ भन्दाखेरि भ्यालोसिटी 0 भएको छ। सो यो टाइममा भ्यालोसिटी 0 हुनुको अर्थ के भन्दाखेरि म्याक्सिमम हाइट रिच गर्नु हो। सो हामीले के गर्ने, टीको ठाउँमा 1.53 राख्ने डिस्टेन्सको लागि अनि -4.9 1.53 को whole square plus 15 into 1.53 plus 140 हैन। अब यसको सोलुसन गर्ने कति आन्सर आउँछ त्यही कुरा गरे हो क्या यहाँ। सो यहाँ यस टी पहिला हामीले टी निकाल्यौँ हैन, सबभन्दा सुरुमा के गर्यौँ टी निकालेछौँ है, थोरै सफा गरिदिउँ हैन। सबभन्दा पहिला के गर्यौँ टी निकाल्यौँ अनि त्यसपछि के गरेका छौँ इक्वेसन निकालेछौँ एसटी, अनि त्यसलाई चाहिँ अब के गरेका छौँ भन्दाखेरि एसटी निकाल्यौँ। अब एसटीलाई 0 गरिसकेपछि अनि त्यही हो म्याक्सिमम हाइटको लागि हामीले त्यही गरेको छ, हाइट अबभ the ground भनिसकेपछि एसटी 0 गऱ्यौँ अनि सल्भ गऱ्यौँ अनि आएको छ। ओके ठिक छ। त्यसले म्याक्सिमम हाइट कतिखेर रिच गर्यो, when does it reach maximum height कतिखेर भन्दाखेरि जब टीको भ्यालु 1.53 थियो त्यही सल्भ गर्यो। When does it hit the ground, कतिखेर त्यसले ग्राउन्ड हिट गर्छ त। सो हाम्रो इक्वेसन यति छ। सो हाम्रो इक्वेसन कति छ भन्दाखेरि एसटी इक्वल्स टु कति छ -4.9 t square plus 15 t plus 140 छ, ठिक छ। यति चाहिँ के छ हाइट छ हैन। ग्राउन्डमा हिट गर्नुको अर्थ के हो भन्दाखेरि, ग्राउन्डमा हिट गर्नुको अर्थ के हो भन्दाखेरि चाहिँ डिस्टेन्स 0 हुनु हो। सो एसटीको ठाउँमा हामी 0 राख्न मिल्छ, -4.9 t square plus 15 t plus 140 लेख्न मिल्यो। कतिखेर के भनेको छ भन्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि एकपल्ट फेरि भनिदिउँ है, हामीले टी सेकेन्ड लेटर पछि कहाँ कतिमा हुन्छ त्यो पनि फाइन्ड गऱ्यौँ हैन, एसटी फाइन्ड गऱ्यौँ। When does it reach maximum height, कतिखेर म्याक्सिमम हाइटमा रिच गर्यो जब भिटी इक्वल्स टु 0 हुन्छ र हामीले त्यहाँबाट त्यो 1.53 निकालेर चाहिँ गऱ्यौँ हैन। अब के भनेको छ when does it hit ground, कतिखेर ग्राउन्ड हिट गर्छ जब चाहिँ एसटी इक्वल्स टु 0 हुन्छ, जब डिस्टेन्स इक्वल्स टु 0 हुन्छ। सो हामीले डिस्टेन्स इक्वल्स टु 0 गऱ्यौँ हैन, एसटीको ठाउँमा 0 राख्यौँ। अब यो भनेको कति हो a equals to -4.9 भयो, बी इक्वल्स टु 15 भयो अनि सी इक्वल्स टु 140 भयो, ठिक छ। अनि हामीले T equals to के लेख्न मिल्यो? Minus b plus minus root over b square minus 4ac divided by के 2 8 गर्न मिल्यो। अनि टीको भ्यालु यहाँ राख्न मिल्छ, मिलिहाल्छ। Minus 15 plus minus root over 15को square minus 4 into minus 4.9 into c भनेको 140 divided by 2 into minus 4.9 गर्न मिल्यो। एकपल्ट पोजिटिभ लिने, एकपल्ट नेगेटिभ लिने, अनि टीको भ्यालु दुईवटा आउँछ, जुन चाहिँ एउटा नेगेटिभमा आउँछ होला, एउटा पोजिटिभमा आउँछ होला। जुन पोजिटिभमा आउँछ त्यतिखेर when T equals to जुन भ्यालु आएको छ नि, आएको हुन्छ नि, त्यतिखेर म्याक्सिमम् हाइटमा हुन्छ भनेर भन्ने क्या। ओके, सो त्यही कुरा यहाँ गरे होला। अब एकपल्ट पोजिटिभ लिएको छ, एकपल्ट नेगेटिभ लिएको छ। पोजिटिभ लिँदा कति आएको छ? 7.1 आएको छ होइन। सो यसलाई नि के गरेछ भन्दाखेरि क्वाड्रेटिक इक्वेसनमा सल्भ गरेछ। सो टीको भ्यालु कति आएको छ? 7.1 सेकेन्ड आएको छ। सो कतिखेर when does it hit the ground, when does it hit the ground कतिखेर? When t equals to 7.1 second it hits the ground, ball hits the ground. Okay, I hope कि मैले बुझाएँ होला होइन यो कुरा, ठिक छ। यो दुइटाको क्वेसन मजाले हामीले बुझ्यो भने एकदम राम्रो हुन्छ है, इक्जाममा एकदमै इम्पोर्टेन्ट हो, ठिक छ। एरियाको है, सो एरियाको कन्सेप्ट के भन्छ भन्दाखेरि एउटा कुनै पनि कर्भ छ अरे, y equals to x square भन्ने कर्भ छ अरे, जस 0 देखि 1 मा बाउन्ड भएको त्यो y equals to x स्क्वायरको कर्भको area निकाल भन्यो भने कसरी निकाल्ने त, कसरी निस्किन्छ त? सो इन्टिग्रेसनले के भन्छ भन्दाखेरि चाहिँ यो कन्सेप्टले, इन्टिग्रेसनको कन्सेप्टले हामीले चाहिँ यसमा चाहिँ सानो सानो चाहिँ रेक्ट्याङ्गल फर्म गर्ने अरे, इक्वल इन्टरभलमा चाहिँ एउटा सानो सानो रेक्ट्याङ्गल फर्म गर्ने, अनि त्यो सबै रेक्ट्याङ्गलको एरिया निकालेर जोड्दाखेरि चाहिँ कर्भको एरिया आउँछ भन्छ क्या, एप्रोक्सको एरिया आउँछ। जस्तै कि 0 देखि 1 को बिचमा चाहिँ के गरौँ भन्दाखेरि चारवटा रेक्ट्याङ्गल बनाऊँ भनेको छ क्या। सो कहाँ कहाँ काटेको छ? यक्स वानमा, यक्स टूमा, यक्स थ्रीमा काटेको छ होइन। सो यो एउटा रेक्ट्याङ्गल भयो, दुईवटा, तिनवटा र चौथो रेक्ट्याङ्गल भयो क्या। अनि यो चाहिँ इक्वल इन्टरभलमा काटेको छ। यक्स जेरोदेखि यक्स वानमा जति डिस्टेन्स छ, यक्स वानदेखि यक्स टूमा त्यति डिस्टेन्स छ क्या। यक्स टूदेखि यक्स थ्रीमा जति डिस्टेन्स छ त्यति नै यक्स थ्रीदेखि यक्स फोरमा छ क्या। सो if हामीलाई यसलाई यल मान्यौँ भने यक्स जेरोदेखि यक्स वानको डिस्टेन्स, यक्स वानदेखि यक्स टूको डिस्टेन्स यल मान्यो भने के हुन्छ? यो पनि यल हुन्छ, यो पनि यल हुन्छ, यो पनि यल हुन्छ, यो पनि यल हुन्छ, ठिक छ, किनभने यो इक्वल हो। अब यसलाई रेक्ट्याङ्गल बनाउनु पर्यो। सो रेक्ट्याङ्गल बनाउनलाई के छ, यो यस्तो भनेको रेक्ट्याङ्गल हो त होइन नि। सो के गर्ने भन्दाखेरि यसलाई एक्सिससँग म्यानेज गर्ने क्या। अब यो चाहिँ यसरी सिधा भयो, एक्सिससँग यसरी जोइन्ट गर्ने रे क्या, ठिक छ, बराबरमा जोइन्ट गर्ने रे। अब हामीसँग लेन्थ छ, अब के गर्ने, ब्रेथलाई मल्टिप्लाई गर्ने। सो यो पनि ब्रेथ हो, यो पनि ब्रेथ हो। अहिलेलाई चाहिँ म यो ब्रेथ लिएर मान्छु है, यो ब्रेथ, यो ब्रेथ र हरेक रेक्ट्याङ्गलको यो ब्रेथ लिएर मान्छु है। सो अब एरिया भनेको के हो, लेन्थ इन्टु ब्रेथ हो। अब यो भनेको के हो त, जुन यो छ नि यो भनेको के हो, why axis हो। भन्नुको अर्थ के छ भन्दाखेरि यक्स वान हुँदाखेरिको यो वाइको भ्यालु हो यो पोइन्ट भनेको, यो यक्स टू हुँदाखेरिको चाहिँ यो यक्स टू हुँदाखेरि यो पोइन्टमा वाइको भ्यालु हो। सो यो टोटल भनेको के हो, वाइ त हो नि होइन। सो हामीले के गर्ने, यल इन्टु why गरिदिँदाखेरि के हुन्छ, यो रेक्ट्याङ्गलको एरिया आउँछ, यल इन्टु यो वाइ गऱ्यो भने यो रेक्ट्याङ्गलको एरिया आउँछ, यल इन्टु यो वाइ गऱ्यो भने यो रेक्ट्याङ्गलको एरिया आउँछ। मैले भनेको बुझ्नुभयो होइन। सो लेन्थ भयो, यो ब्रेथ भयो भनेपछि यसको एरिया दिन्छ, यसको एरिया दिन्छ होइन, यो यसको एरिया दिन्छ। अब हाम्रो के दिएको छ भन्दाखेरि y equals to x square दिएको छ, अभियसली दिएको छ। अब एरिया are भनौँ न, यसलाई के भन्छ, राइमन सम भन्छ क्या। सो are equals to के भयो भन्दाखेरि चाहिँ हाम्रो यल भनेको त यल नै भइहाल्यो, सबैमा सेम छ होइन। अब यो भनेको के हो भन्दाखेरि चाहिँ यक्स वान हुँदाखेरिको वाइको भ्यालु कति हो भनेपछि यो वाइ हो नि, वाइ मतलब यक्स वान पोइन्टमा वाइको भ्यालु कति हो त्यही हो, यो त्यही हो ब्रेथ होइन यो रेक्ट्याङ्गलको लागि। सो त्यो के गर्ने भनेपछि y equals to x one छ भने, यो y equals to x square छ भनेपछि अब के हुन्छ, ओके why नै गर्छु है म अहिले, why one गर्छु, यसलाई चाहिँ के मानौँ why one मानौँ, यसलाई चाहिँ के मानौँ why two मानौँ, यसलाई चाहिँ के मानौँ why three मानौँ, यसलाई चाहिँ के मानौँ why four मानौँ, ठिक छ। प्लस के गरौँ अर्को यल इन्टु, किनभने यल त सबै सेम छ, plus L into y three plus के यल इन्टु why four होइन, ठिक छ। यल त सबैको सेम छ। सो के गर्ने, यल इन्टु why one भनेको के हुन्छ, why one कतिखेर हुन्छ, जब पोइन्ट यक्स वानमा हुन्छ। सो के हुने भयो, y equals to x square छ भने why one equals to के हुन्छ, वाइ वानको स्क्वायर हुन्छ प्लस यल इन्टु ए यक्स वानको स्क्वायर हुन्छ है। अब why two भनेको के हो, why two कतिखेर हुन्छ, जब भ्यालु यक्स टूमा छ। सो के भन्ने भयो, y equals to x छ भनेपछि y two equals to y टूको x टूको square हुँदैन, त्यही त हो नि, मतलब यसलाई फङ्सन मानिदियो भने हाम्रो के हुन्छ, एफ एक्स वान भनेको के हुन्छ, एक्स वानको स्क्वायर भने जस्तै हो क्या यहाँ पनि, प्लस यल इन्टु के यक्स थ्रीको स्क्वायर प्लस के यल इन्टु के यक्स फोरको स्क्वायर, ठिक छ। सो यसरी यसको एरिया निकालिन्छ भनेर भन्यो क्या। बेसिकली के हो भन्दाखेरि एउटा कर्भ छ, कर्भभित्र चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ तिन चारवटा रेक्ट्याङ्गल बनायौँ, त्यसलाई चाहिँ एक्सिससँग र एकअर्कासँग जोइन्ट गऱ्यौँ होइन। गरिसकेपछि सबैको लेन्थ सेम छ अरे, अनि ब्रेथको लागि के गर्यौँ भन्दाखेरि चाहिँ फङ्सन युज गऱ्यौँ, फङ्सन FX1 FX2 use गऱ्यौँ, FX3 use गऱ्यौँ, अनि त्यसले चाहिँ के गर्यौँ भन्दाखेरि हामीले एरिया निकाल्यौँ। अब L into FX1 FX2 FX3 त्यसरी गरेर चाहिँ एरिया निकाल्यौँ है। अब यसमा चाहिँ केही कन्सेप्ट छ क्या, के कन्सेप्ट भन्दाखेरि चाहिँ अहिले म ड्र गरौँ है। के कन्सेप्ट भन्दाखेरि चाहिँ जस्तै कि यो फिगर भयो होइन, यसलाई म हटाइदिउँ। हटाइदिउँ भनिसकेपछि जस्तै कि यो इनिसियल पोइन्ट, ओहो फिगरै हटेछ, ओके कोही बात नहीं। के छ भन्दाखेरि यो एउटा कर्भ भयो होइन, अब यो पोइन्ट यक्स जेरो छ अरे, यो पोइन्ट यक्स वान छ अरे होइन, यो पोइन्ट के छ यक्स टू छ अरे होइन, अनि यो पोइन्ट के छ यक्स थ्री छ अरे होइन। सो यसलाई यसरी लेख्न मिल्छ, एउटा पोइन्ट के हो यक्स जेरो कमा यक्स वान, अर्को पोइन्ट के हो यक्स वान कमा यक्स टू, अर्को के हो यक्स टू कमा यक्स थ्री होइन, यक्स थ्री, ठिक छ। अब राइमन एरियाले के भन्छ भन्दाखेरि हामीले जुन पोइन्ट चुज गर्छौँ नि त्यो अनुसारले चाहिँ एरिया फरक पर्न जान्छ क्या त्यही कर्भको। सपोज गर्यो हामीले चाहिँ यक्स जेरोबाट स्टार्ट गर्यो भने यसको एरिया के हुन्छ हेरौँ है। यक्स जेरोबाट स्टार्ट गर्यो भने यल भनेको यति भयो, अनि ब्रेथ भनेको कति हुन्छ यो हुन्छ क्या होइन, मतलब यो नै हुने भयो होइन। त्यसपछि यक्स वानमा चाहिँ के हुन्छ यो हुन्छ क्या, यो हुन्छ क्या। कसरी भन्दाखेरि चाहिँ यक्स जेरोमा वाइको भ्यालु कति छ जेरो छ, सो भनेपछि यो फ्ल्याट यहाँसम्म जाने भयो। अब यक्स वानमा गयो भने के हुन्छ, यक्स वान भनेको यति मात्रै हो भनेपछि यति एउटा रेक्ट्याङ्गल बन्ने भयो नि, यो एउटा रेक्ट्याङ्गल बन्ने भयो, यक्स टूको लागि यो एउटा रेक्ट्याङ्गल बन्ने भयो, ठिक छ। बाँकी एरिया कति खाली भयो, यो एरिया नै खाली छ, यो एरिया नै खाली छ, यो एरिया नै खाली छ। सो हामीले के गर्यौँ भन्दाखेरि इनिसियल पोइन्ट लियौँ भने रेन्जको जस्तै यक्स जेरो र यक्स वान यक्स टू पोइन्ट लियो भने हाम्रो भ्यालु के आउँछ, अन्डर एस्टिमेट आउँछ। यसलाई चाहिँ के भन्छ लेफ्ट पोइन्ट भन्छ कि हामीले के गर्यौँ लेफ्ट भ्यालु लियौँ क्या, ठिक छ। अब त्यही टर्ममा हामीले यक्स जेरो नलिएर यक्स वान लियौँ रे। सपोज यक्स वान लियौँ भने के हुन्छ, यो यहाँ गएर के भन्छ ठोकिन्छ होइन। यक्स टू लियौँ भने यो यहाँ गएर ठोकिन्छ होइन। अनि के गरौँ यक्स थ्री लियौँ भने के हुन्छ, ला कर्भै गयो त होइन, ओके समथिङ लाइक this. अनि त्यसपछि यक्स थ्री लियौँ भने यो कहाँ गएर ठोकिन्छ, यहाँ गएर ठोकिन्छ क्या। सो यो टोटल एरिया यति एरिया र यति एरिया गर्ने भयो क्या। सो यसले के भन्छ भन्दाखेरि यो एरिया, यो पोर्सन र यो पोर्सन के भयो एक्स्ट्रा भयो क्या, यो पोर्सन के भयो एक्स्ट्रा भयो क्या। सो यसले के भयो भन्दाखेरि चाहिँ एरिया बढी गर्यो क्या, बढी लियो क्या। सो यसलाई के भन्छ राइट, यसलाई के भन्छ राइट इन्ड पोइन्ट भन्छ क्या। बेसिकली भन्नुपर्दा एउटा ग्राफमा चाहिँ के छ भन्दाखेरि चाहिँ ओके सो यस्तो ग्राफ लिन्छु है म। सो के छ भन्दाखेरि यक्स जेरो लियौँ, यक्स वान यक्स टूमा छुट्याएको छ होइन। अनि यसको पोइन्ट के के भयो यक्स जेरो कमा यक्स वान र यक्स वान कमा यक्स टू लियौँ क्या। अब हेरौँ है यक्स जेरो र यक्स वान लियौँ भने के हुन्छ, यो दुइटाको डिस्टेन्स त यल यल नै हो होइन। बाँकी हाम्रो यल इन्टु फङ्सनको लागि हामीले यक्स जेरो लिए नि भयो, यक्स वान लिए नि भयो क्या। सो if x zero लियो भने त्यसलाई लेफ्ट एन्ड पोइन्ट भन्छ, त्यसले चाहिँ के दिन्छ भन्दाखेरि अलिकति एरिया कम दिन्छ, जुन कर्भको एरिया हुनुपर्छ त्योभन्दा कम दिन्छ होइन। र यक्स वान लियो भने के भन्छ भन्दाखेरि अलिकति एरिया बढी दिन्छ क्या। सो त्यसलाई के भन्छ भन्दाखेरि राइट एन्ड पोइन्ट भन्छ क्या, ठिक छ। अनि यसमा चाहिँ के छ भन्दाखेरि अर्को कन्सेप्ट के छ भन्दाखेरि मिड पोइन्टको कन्सेप्ट पनि छ क्या। सो यक्स जेरो र यक्स वानको बिचमा चाहिँ एउटा मिड पोइन्ट लिने र मिड पोइन्ट लिइसकेपछि त्यसलाई चाहिँ as a function L into FX के भन्छ FM1 plus L into FM2 गर्ने क्या। ओके सो अब यक्स जेरो र यक्स वानको बिचमा सेम डिस्टेन्स छ नि, त्यसलाई डेल यक्स मानौँ। यक्स टू र यक्स वानको बिचमा पनि सेम डिस्टेन्स छ, त्यसलाई डेल यक्स मानौँ क्या। ओके त्यसरी गर्ने हो भने फर्मुला कस्तो आउँदो रहेछ भन्दाखेरि चाहिँ x equals to del x plus sorry multiply F x zero plus del x F one, यसरी गर्दै जाने हो भने यो भनेको के भयो लेफ्ट एन्ड पोइन्ट भयो।
है। राइट इन्ड पोइन्टको लागि के भन्नुपर्छ? राइट भ्यालु लिनुपर्छ। सो राइट भ्यालु भनेको के हो? X into x one plus del x f x two, ठिक छ। अनि अर्को के हुन्छ? मिड पोइन्ट हुन्छ। मिड पोइन्ट भनेको दुइटैको एभरेजबाट आएको। So del x into f m one plus del x into f m two, यसरी डट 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 डटबाट आएको हुन्छ क्या। एउटा क्वेसन गरौँ अन्त टक्क बुझ्छौँ मलाई हामीले अझै मजाले। भने छ भन्दाखेरि चाहिँ estimate area fx equals to 1 plus x square, starting x minus वानदेखि छ र इन्डिङ के छ? यक्स टूसम्म छ। तिनवटा रेक्ट्याङ्गल बनाउने रे। सो रेक्ट्याङ्गल के हुनुपर्छ? इक्वल इन्डिभिजुअलमा डिभाइड हुनुपर्छ। सो त्यसको लागि हामी डेल यक्स कसरी निकाल्छौँ भन्दाखेरि एक यक्सदेखि, जस्तै यक्स जेरोदेखि लिएर यक्स वानको बिचको ग्याप निकाल्ने हो क्या। यो भनेको यक्स वानदेखि यक्स टूको ग्याप निकाल्ने हो। ग्याप त सेम हुन्छ, सो एउटा ग्याप निकाले पुग्छ क्या। सो यसले के भन्छ भन्दाखेरि फाइनल भनेको के हो? B minus a divided by n भन्छ क्या। अब फाइनल यहाँ के छ? फाइनल पोइन्ट 2 छ र इनिसियल पोइन्ट के छ? -1 छ। So 2 minus minus plus 1 divided by n भनेको कतिवटा रेक्ट्याङ्गलमा डिभाइड गर्ने त? तिनवटामा। सो यसले के दियो? डेल यक्स भनेको 1 दियो क्या, ठिक छ। अब यक्स जेरो र यक्स वानको बिचको ग्याप कति छ? डेल यक्स होइन। सिमिलरली यक्स वान र यक्स टूको बिचको ग्याप कति छ? डेल यक्स छ क्या। सो हामी के गर्न सक्छौँ भन्दाखेरि इनिसियल गेस हामीले दिएको छ -1 होइन। अब यक्स वान निकाल्नु छ भने के गर्नु पर्यो? डेल यक्स जोड दियो भन्दैन यक्स जेरोमा डेल यक्स जोडेर यक्स वानमा पुग्दैन, हामी पुग्छौँ नि। सो -1 प्लस 1 गरेर कति आयो? 0 आयो, ठिक छ। अब के गरौँ? यक्स टू निकालौँ। यक्स टूमा के गर्ने? Del x plus x one गर्ने, किनभने फेरि यक्स वानमा डेल यक्स गऱ्यो भने यक्स टूमा पुग्दैनौँ, पुग्छौँ नि। सो के गर्ने भन्दाखेरि चाहिँ डेल यक्स भनेको 1 हो प्लस यक्स वान भनेको 0 हो, इक्वल्स टु कति आयो? 1 आयो। अब यक्स थ्री निकालौँ। यक्स थ्री भनेको फेरि के हो? यक्स टूमा डेल यक्स जोडिदिँदा आउँदैन, आउँछ नि। सो यो भनेको कति भयो? 1 प्लस 1 इक्वल्स टु कति भयो? 2 भयो होइन। हाम्रो फाइनल पोइन्ट कति छ? 2 छ। हामी फाइनल पोइन्टमा पुग्यो, 2मा पुग्यौँ होइन। अब यसलाई के गरौँ? लिस्ट गरौँ। यक्स जेरो कमा यक्स वान अनि त्यसपछि यक्स वान कमा यक्स टू, त्यसपछि यक्स टू कमा यक्स थ्री होइन। अब यसलाई यसरी हेर्नु हो भने I don't know है, 1 प्लस यक्स स्क्वायरको कर्भ कस्तो भन्छ, जस्ट मैले ऱ्यान्डमली बनाइदिएँ र यस्तो भन्छ अरे है। सो यक्स जेरो भनेको यहाँ हो, यक्स वान भनेको यहाँ हो, यक्स टू भनेको यहाँ हो र यक्स थ्री भनेको के हो? यहाँ हो। यो भनेको कति भयो? -1 छ, यहाँ के छ? 0 छ, यहाँ के छ? 1 छ, यहाँ के छ? 2 छ। हेरौँ है। अब यो पोइन्ट लियो भने हाम्रो के हुन्छ? लेफ्ट इन्ड पोइन्ट हुन्छ। यो पोइन्ट लियो भने राइट इन्ड पोइन्ट हुन्छ होइन। सो स्टार्टिङ यो पोइन्टले गर्ने कि यो पोइन्टले गर्ने, त्यो कुरा क्वेसनमा दिएको हुन्छ। हामी चाहिँ सबभन्दा पहिला राइट इन्ड पोइन्टको लागि गरौँ होइन, अथवा लेफ्ट इन्ड पोइन्टको लागि गरौँ। लेफ्ट इन्ड पोइन्टको लागि कहिलेकाहीँ लेफ्ट इन्ड पोइन्टलाई के पनि भन्छ? लोवर सम पनि भन्छ र राइट इन्ड पोइन्टलाई अप्पर सम पनि भन्छ है। किन लोवर सम भन्छ? लेफ्ट इन्ड पोइन्टले चाहिँ एक्चुअल एरियाभन्दा कम ल्याउँछ कि, त्यसैले यसलाई चाहिँ लेफ्ट इन्ड पोइन्ट भन्छ होइन। अब लेफ्ट सम पनि लेफ्ट इन्ड पोइन्टबाट गर्न लाग्यो होइन। सो एरिया इक्वल्स टु के हुन्छ भन्दाखेरि चाहिँ del x into f x zero होइन। सो यो लेफ्ट, यो लेफ्ट र यो हो left. So x zero x one x two लिनु पऱ्यो क्या, plus del x into f x one plus del x into f x two लिनु पऱ्यो, ठिक छ। अब यहाँ डेल एक्स कमन लिन मिल्यो। अब कति छ? F x zero plus f x one plus के एफ एक्स टू, ठिक छ है। अब हाम्रो के छ भन्दाखेरि एफ एक्स इक्वल्स टु के छ? क्वेसनमै दिएको 1 प्लस एक्स स्क्वायर छ हो। सब के गर्न मिल्यो? डेल एक्सको डेल एक्स राख्न मिल्यो होइन। अब यक्स छ भने x square, 1 plus x square छ भने यक्स जेरो छ भने 1 प्लस x zero square लेख्न मिल्छ। सो 1 प्लस x zero square लेख्न मिल्यो, प्लस अब 1 प्लस यक्स वान स्क्वायर लेख्न मिल्यो होइन। सिमिलरली यसको लागि पनि प्लस 1 प्लस यक्स टूको होल स्क्वायर लेख्न मिल्यो होइन। सो यो भनेको के? 1 प्लस यक्स जेरो प्लस यो प्लसको प्लस अनि यक्स वानको लागि फेरि सेम यो प्लसको प्लस। सो हामीले के गरे होइन, प्रोसेस गरेर डेल एक्स कति दिएको छ? 1 दिएको छ, ठिक छ। 1 को 1 भइहाल्यो, प्लस यक्स जेरो भनेको कति छ हामीसँग? यक्स जेरो भनेको -1 छ। सो के गर्ने? -1 को होल स्क्वायर गर्ने, प्लस 1 को 1 भइहाल्यो, प्लसको प्लस भइहाल्यो। यक्स वान भनेको कति छ? 0 छ होइन। सो के गर्ने? 0 को स्क्वायर गर्ने, प्लस 1 को 1 भइहाल्यो, प्लसको प्लस। यक्स टू भनेको कति छ? 1 छ होइन। सो के गर्ने? 1 को स्क्वायर गर्ने है। सो यो गरिराख्दाखेरि कति भयो? 1 इन्टु यो भनेको 1 प्लस -1 को स्क्वायर भने 1 प्लस 1 को 1 प्लस 1 प्लस 1 सो कति भयो? 1 2 3 4 5। सो कति आयो? लेफ्ट एरिया 5 आयो, ठिक छ। अब के गरौँ भन्दाखेरि हामीलाई इन्टिग्रेसन डाइरेक्टली गर्ने हो भने -1देखि लिएर कहाँसम्म सोधेको छ? -1देखि लिएर 2सम्म सोधेको छ होइन। -1देखि लिएर 2सम्म सोधेको छ 1 प्लस एक्स स्क्वायरको लागि होइन। अब यसको डाइरेक्ट इन्टिग्रेसन गर्ने हो भने यसले एक्ज्याक्ट एरिया दिन्छ नि इन्टिग्रेसनले। हामी एप्लिकेसन अफ डेरिभेटिभमा क्लियरली पढौँ ल। अहिले यति बुझौँ कि केही कुराको इन्टिग्रेसन गर्दा एक्ज्याक्ट एरिया दिन्छ क्या। यो त हामीले एप्रोक्स निकालेको, जतिवटा ट्रायङ्गल बढी बनायौँ त्यति एकुरेट आउँछ, तर यसले के गर्छ? एकुरेट एन्सर नै दिन्छ। सो यसको इन्टिग्रेसन गर्ने हो भने कति हुन्छ? हामीलाई इन्टिग्रेसन गर्न आउँछ। एएन भनेको के हुन्छ? AN plus 1 divided by n plus 1 हुन्छ। If constant छ, कन्सट्यान्टको डेरिभेटिभ डिएक्ससँग कति हुन्छ? सिएक्स हुन्छ होइन। त्यति कुरा थाहा छ। सो यसको के गरौँ भन्दाखेरि चाहिँ 1को कन्सट्यान्ट कति हुन्छ? यक्स हुन्छ होइन। अनि कति? -1देखि लिएर 2 प्लस यक्स स्क्वायरको कति हुन्छ? 3/3 हुन्छ होइन। -1देखि लिएर 2। अब के गर्ने? अप्पर माइनस लोवर गर्ने। सो अप्पर भनेको कति हो? त्यो यक्समा राख्ने 2 माइनस, अनि यो के हो? -1 छ लोवर, सो -1 प्लसको प्लस, अप्पर भनेको कति हो? 2, सो त्यो यक्सको ठाउँमा राख्ने, that means 2को cube by 3 minus lower भनेको कति हो? -1, सो -1को क्युब डिभाइडेड बाई 3। सो यो गरिराख्दाखेरि कति भयो? 2 प्लस 1 प्लस 2को क्युब भनेको कति हो? 8 डिभाइडेड बाई 3 भनेको कति हुन्छ? जाँदैन होइन। सो 8 बाई 3। अब यो कति भयो? -1को क्युब भनेपछि कति हुँदो रहेछ? अभियसली अड नम्बर छ माथि पावरमा भनेपछि -1 नै हुने भयो। सो कति भयो? प्लस 1 बाई 3। सो यो भनेको कति हुन्छ? 3 प्लस यो भनेको कति भयो? 9 बाई 3। सो यो भनेको कति आउँछ? 6। हेरौँ है। So actual area just for knowing है, हाम्रो कति करेक्ट छ र कति रङ छ, I mean कति इरोर छ। हाम्रो 6 छ एक्चुअल एरिया, तर आयो कति? 5 लेफ्टबाट युज गर्दा। सो यो के भयो? अन्डर एस्टिमेट भयो होइन। यसलाई चाहिँ के पनि भन्छ? लेफ्टलाई लोवर सम पनि भन्छ। सो यो के भयो? अन्डर एस्टिमेट भयो। अब के गरौँ हामी? राइटतिरबाट गरौँ होइन। फेरि लेख्छु म, x 0 equals to -1 छ, x 1 equals to कति छ? 0 छ, हामीले अगाडि क्यालकुलेट गरिसकेका छौँ। x 2 equals to 1 छ, x 3 equals to कति छ? 2 छ होइन। यसलाई कसरी लेखौँ? x 0 कमा x1 लेखौँ, x1 कमा x2 लेखौँ र x2 कमा x3 लेखौँ होइन। हामीले x 0, x1 र x2 लिँदा लेफ्ट भएको थियो भनेपछि x1, x2 र x3 लिँदा के हुन्छ? राइट हुन्छ। त्यो कुरा थाहा छ। यो लेफ्ट हो, यो राइट हो, यो लेफ्ट हो, यो राइट हो, यो लेफ्ट हो, यो राइट हो। अब राइट इन्ड पोइन्टको लागि राइट राइट भ्यालु लिने होइन। अब are equals to अथवा एरिया इक्वल्स टु के हुन्छ? Del x into function of x1 plus del x into function of x2 plus del x into function of के? x3, ठिक छ। अब डेल यक्स कमन लिइहालौँ होइन, ब्राकेटमा fx1 plus fx2 plus fx3। यहाँसम्म ठिक छ? ठिक छ नि। अब डेल एक्स भनेको 1 1 भइहाल्यो होइन। अब त्यही हो, एफएक्स भनेको कति हुन्छ? 1 प्लस एक्स स्क्वायर हुन्छ। भनेपछि यहाँ के हुने भयो? 1 प्लस x1को स्क्वायर प्लस 1 प्लस x2को स्क्वायर प्लस 1 प्लस x3को के स्क्वायर। लेख्न मिल्यो? मिल्यो। अब 1 मल्टिप्लाई गर्ने हो भने 1 हुन्छ, 1 मल्टिप्लाई समथिङ समथिङ नै हुन्छ। सो यो नलेखिराखौँ होइन। सो 1 प्लस x1 भनेको कति छ? x1 भनेको 0, 0को स्क्वायर कति? 0 प्लस 1को 1 प्लस x2 भनेको कति छ? 1, 1को स्क्वायर कति? 1 प्लस यो प्लस यो भयो यहाँ, यो भयो यहाँ, यो भयो यहाँ, यो भयो यहाँ होइन, यो भयो यहाँ, अब यो भयो यहाँ होइन, प्लस x3 भनेको कति छ? 2, 2को स्क्वायर कति? 4। सो कति भयो? 4 5 6 7 8। हेरौँ है, राइट इन्ड पोइन्टले कति ल्यायो? 8 ल्यायो है। हाम्रो एक्चुअल एन्सर कति छ? 6 छ। यो के भयो? ओभर एस्टिमेट भएन, हाम्रो आउनुपर्ने एरियाको कर्भभन्दा बढी आयो क्या। सो यसलाई के भन्छ? ओभर एस्टिमेट भन्छौँ। हामीले के गर्यौँ? लेफ्टबाट गऱ्यौँ, राइटबाट गऱ्यौँ, अब मिड पोइन्टबाट गरौँ। मिड पोइन्टको लागि के गर्ने? मिड पोइन्ट भ्यालु निकाल्नुपर्छ क्या हामीले। सो फेरि लेख्छु म, x0 भनेको कति छ? -1 छ। x1 भनेको कति छ? 0 छ। x2 भनेको कति छ? 1 छ होइन। अगाडि हामीले क्यालकुलेट गरेको कुरा है, कहाँ छ? यहाँ क्यालकुलेट गरेको कुरा कसरी आयो भन्ने कुरा थाहा छ है। हामीले सबै क्यालकुलेट त्यही गर्ने हो, कुन पोइन्ट लिँदाखेरि चाहिँ लेफ्ट हुन्छ, कुन पोइन्ट लिँदाखेरि राइट हुन्छ र कुन पोइन्ट लिँदाखेरि मिड पोइन्ट हुन्छ, त्यो मात्रै फरक हुन्छ। बाँकी फर्मुला पनि के छ? त्यही नै छ। सो x3 equals to 2 भयो। अब गर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ m1 निकालौँ। m1को लागि के गर्नु पर्यो? x0 plus x1 divided by 2, अनि त्यसपछि के m2 निकालौँ। m2को लागि के गर्ने? x1 plus x2 divided by 2, अब m3 निकालौँ। m3 को लागि के x2 plus x3 divided by के 2 गर्न मिल्छ। सो -1 डिभाइडेड बाई 2 भनेपछि -0.5 गर्न मिल्यो। अब के छ भन्दाखेरि 1 प्लस 0 भनेको 1, 1 डिभाइडेड बाई 2 भनेको कति भयो? 0.5 नै हुन्छ होइन। अब 2 प्लस 1, x2 भनेको 2, सरी x2 भनेको 1 र x3 भनेको 2 होइन। So 1 plus 2 divided by 2 भनेको कति हो? 3 बाई 2 भन्यो, त्यो भनेको 3 बाई 2, त्यो भनेको कति हो? 1 बाई 5 होइन। सो m1 भनेको -0.5, m2 भनेको 0.5, m3 भनेको 1.5 होइन। अब के गर्ने भनेपछि त्यही फर्मुला लाउने, R equals to sorry area equals to multiply m1 plus del x into f m2 plus del x f m3 होइन। डेलको भ्यालु 1 नै हुन्छ, कमन तानिदिउँ त्यही नि, मतलब यहाँ 1 छ, अरू ठाउँमा अरू अरू हुन सक्ला होइन, यहाँ 1 छ है अहिले चाहिँ, ठिक छ। अब डेल एक्स 1 हो, त्यो नलेखिराखौँ। अब हामीलाई के थाहा छ भन्दाखेरि 1 प्लस m1 को स्क्वायर प्लस 1 प्लस m2 को स्क्वायर प्लस 1 प्लस m3 को स्क्वायर गर्न मिल्यो, किनभने हाम्रो फङ्सन के छ, फेरि रिकल गराए 1 प्लस एक्स स्क्वायर छ। अब m1 छ भनेपछि के हुन्छ, 1 प्लस m1 को स्क्वायर त गर्न मिल्यो नि, m2 छ भने त्यही अनुसारले होइन। अब 1 प्लस m1 भनेको कति हो, -0.5, -0.5 को स्क्वायर भनेको कति हो भन्दाखेरि चाहिँ 0.25 हो होइन, 0.25 हो, प्लस 1 को 1, 0.5 को स्क्वायर पनि के हो 0.25 हो, डाइरेक्ट गरेँ, प्लस 1 को 1 प्लस 1.5 को स्क्वायर भनेको कति हो, 1.5 को स्क्वायर भनेको 2.25 हो है। अब यो सबैलाई जोडौँ त, 2.25 प्लस 0.25 प्लस 0.25 प्लस एउटा दुईवटा तिनवटा 1 कति आउँदो रहेछ, 5.75 आउँदो रहेछ। हाम्रो एरिया कति हो, 6 हो, एक्चुअल एरिया कति हो, 6 हो। मिड पोइन्टले कति ल्यायो, 5.75। सो मिड पोइन्ट के हुन्छ भन्दाखेरि मिड पोइन्टले गर्दाखेरि हाम्रो के आउँछ, एप्रोक्सिमेट एक्चुअल एरिया दिन्छ क्या, ठिक छ। अझ यसमा अब तिनवटाको ठाउँमा चारवटा ट्रायङ्गल भएको भए त एक्ज्याक्टली 6 ल्याइदिन्थ्यो होला, यसले 5.99सम्म त स्योरै ल्याउँथ्यो होला होइन। सो के हुन्छ भन्दाखेरि फर्मुला भनेको के हो भन्दाखेरि बेसिकली हाम्रो यसलाई राइमन सम भनेर पनि भन्छ, del x into f x one होइन, एफ एक्स I भनौँ न, plus del x f x I plus 1, यसरी हुँदै जाने हो होइन। अब के गर्ने भन्दाखेरि इफ हामीले दिएको डाटा लेफ्टबाट स्टार्ट गऱ्यो भने त्यो लेफ्ट इन्ड पोइन्ट, राइटबाट स्टार्ट गऱ्यो भने राइट इन्ड पोइन्ट, दुइटैको एभरेज निकालेर m1 m2बाट गऱ्यो भने त्यो मिड पोइन्टबाट हुन्छ। र त्यही अनुसारले if left छ भने त्यसलाई लोवर सम पनि भन्छ, त्यसले चाहिँ अन्डर एस्टिमेट गर्छ। राइट छ भने त्यसलाई ओभर एस्टिमेट पनि भन्छ, त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ ओभर एस्टिमेट पनि भन्छ। अनि राइटलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अप्पर सम पनि भन्छ है। लोवर सम भनेको लेफ्ट लिमिट भयो, सरी लेफ्ट इन्ड पोइन्ट भयो, अनि राइट इन्ड पोइन्टलाई अप्पर सम पनि भन्छ जसले चाहिँ ओभर एस्टिमेट दिन्छ। र बाँकी भयो मिड पोइन्ट जसले चाहिँ के गर्छ भन्दाखेरि एप्रोक्सिमेट एक्चुअल एरिया निकालेर दिन्छ, ठिक छ। सो यो कुरा भयो एरियाको। अब जाउँ नेक्स्टमा। अब कुरा गरौँ के को, अब बल्ल कुरा गरौँ हामीले indefined integral, net change, defined इन्टिग्रलको कुराहरू गरौँ है। हामीले यो चाहिँ बुझ्यौँ यो एरिया कसरी निकाल्ने भनेर यहाँबाट, ठिक छ। अब इन्डिफाइन्ड इन्टिग्रल भनिराख्दाखेरि चाहिँ त्यही हो क्या, इन्टिग्रेसन गर्ने हो खासमा होइन। अब माथिको फर्मुला युज हुन्छ सबभन्दा पहिला त त्यो फर्मुला चाहिँ हामीलाई याद हुनु पर्यो, अरू त त्यस्तै हो है। सो त्यो याद भएपछि चाहिँ हामी ठ्याक्कै गर्न मिल्छ है। अब इन्डिफाइन्ड इन्टिग्रलको लागि त्यस्तो हो, यो फर्मुला हेरौँ र सल्भ गरौँ। सो डाइरेक्ट क्वेसन ल्याउँछु ल म इन्डिफाइन्ड इन्टिग्रलको लागि। अब इन्डिफाइन्ड इन्टिग्रल भनेको के हो भन्दाखेरि चाहिँ जुन चाहिँ अब नर्मली हामीले गरिराख्ने इन्टिग्रेसन हो क्या, एफएक्स डिएक्सलाई चाहिँ इन्टिग्रेट गर्यो भने त्यसलाई इन्डिफाइन्ड इन्टिग्रलको रूपमा लिन सकिन्छ होइन। जसको चाहिँ के छ भन्दाखेरि चाहिँ लिमिट दिएको छैन, हामीले कुनै पनि लिमिट दिएको छैन भनेपछि त्यो इन्डिफाइन्ड इन्टिग्रल भन्न मिल्यो। अब जस्तै कि एफएक्स इक्वल्स टु कति दिएको छ भन्दाखेरि एक्स स्क्वायर दिएको छ, यसको चाहिँ अब इन्टिग्रेसन गर भनेको छ विदाउट एनी के लिमिटेसन। अब जस्तै कि यहाँ हामीले इन्टिग्रेसन गरेका थियौँ विथ लिमिटेसन -1 देखि 2 सम्म, यहाँ त छैन, सो यसलाई चाहिँ इन्डिफाइन्ड इन्टिग्रल भन्छ क्या। क्वेसन हेरौँ ल, गरौँ कि यो एउटा क्वेसन भयो होइन, 10 छ यति छ होइन, यसमा कुनै पनि लिमिट दिएको छैन, मतलब हामीले रेन्ज दिएको छैन, अप्पर लिमिट नै दिएको छैन, लोवर लिमिट नै दिएको छैन है।
अलिअलि ब्याकग्राउन्ड नोइज आएर होला, त्यसलाई चाहिँ इग्नोर गर्नु ल यहाँ। Okay, back to the video है। सो यसको चाहिँ क्वेसन हामीले सल्भ गर्नु पऱ्यो होइन। अब यसलाई के गर्न सक्यो, हामीले टुक्राएर लेख्न मिल्छ, सजिलो हुन्छ क्या टुक्राएर लेख्यो भने। 10 to the power x to the power 10 into x to the power 4 minus 2 भनेको कन्सट्यान्ट हो, सो कन्सट्यान्टलाई लेख्न मिल्यो, इन्टिग्रेसन सेक स्क्वायर एक्स लेख्न मिल्यो होइन, किनभने यसको इन्टिग्रेसन गर्दा कन्सट्यान्टलाई बाहिर निकालिदिएको, जुन भेरिएबल छ त्यसको मात्रै इन्टिग्रेसन गरेँ, अनि सबैमा डिएक्स चाहिँ छुटेछ, बट नो वरिज, डिएक्स गर्न मिल्यो होइन। अब यसको इन्टिग्रेसन गर्दाखेरि 10 पनि कन्सट्यान्ट हो, बाहिर निकाल्दा हुन्छ सुरुमा होइन। अब के छ भन्दाखेरि हामीलाई फर्मुला थाहा छ, a to the power n छ भनेपछि a to the power n plus 1 divided by n plus 1 गर्ने हो 4 इन्टिग्रेसनको लागि। सो यक्स भनेको n भनेको यहाँ 4 छ, so plus 1 divided by 4 plus 1 होइन। अब माइनस 2 को 2 भयो इन्टु सेक स्क्वायर यक्सको के भन्छ भन्दाखेरि चाहिँ इन्टिग्रेसनको फर्मुला के हुन्छ त भनेर हामीले यहाँ टेबलमा हेर्न मिल्छ। मलाई पनि याद छैन, म पनि टेबल हेर्छु है। ओके, सो सेक स्क्वायर यक्सको इन्टिग्रेसनको फर्मुला के छ, टेन यक्स होइन। सो के गर्न मिल्यो भन्दाखेरि तलम यसको इन्टिग्रेसनको फर्मुला कति हुन्छ, टेन यक्स भयो। अब दुइटै के छ भन्दाखेरि अभियसली इन्टिग्रेसनमा यहाँ कुनै पनि लिमिट दिएको छैन, सो कन्सट्यान्टको लागि प्लस सी त लेख्न परिहाल्यो। सो यो भनेको 5 हो, 5ले 10लाई डिभाइड गर्दाखेरि कति भयो, 2 को 5 माइनस मतलब 2ले काट्यो, यक्सको power 5 minus 2 tan x plus c लेख्न मिल्यो हो। सो यही हो क्या इन्डिफाइन्ड इन्टिग्रल भनेको के भन्दाखेरि बेसिकली जसको लिमिट दिएको हुँदैन त्यसको चाहिँ इन्टिग्रेसन गर्ने। ओके, ठिक छ। अब जस्तै कि हामीले गर्नुपर्ने भनेको अर्को इन्टिग्रेसन गरौँ। अर्को इन्टिग्रेसन भनेको कस्तो भन्दाखेरि चाहिँ क्वेसन लेख्छु है म। क्वेसनमा जस्तै कि अब इन्टिग्रेसन यो वाला गरौँ ल, one of my favourite, x square अनि यक्सको 5 इन्टु डिएक्स होइन। के गर्न सकिन्छ सोलुसन होइन। अब हेरौँ है, रुटमा पनि छ मल्टिप्लाई पनि छ क्या, सो यस्तोमा गाह्रो हुन्छ। त्यसले चाहिँ हामी के गर्ने भन्दाखेरि 1 प्लस यक्स स्क्वायरले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यक्स लेट गरिदिने। ओके, त्यस्तो गरिराख्दाखेरि हुन्छ, अभियसली मिल्छ होइन। सो के गर्ने भन्दाखेरि y equals to 1 plus x square गरिदिउँ क्या। अब बोथ साइड डेरिभेटिभ गरौँ त, डिवाई बाई के भन्छ भन्दाखेरि डिवाई बाई डिएक्स गर्ने हो भनेपछि के भन्छ, d1 by dx plus dx square by dx होइन। सो यसको डेरिभेटिभ के हुन्छ, डिवाई बाई डिएक्स हुन्छ, इक्वल्स टु कति हुने भयो, 0 को 0 लेखिराख्नु परेन, 2x हुने भयो होइन, ठिक छ। अनि डिवाई भनेको कति हुन्छ हाम्रो, डिवाई भनेको 2x into dx लेख्न मिल्यो, मिल्छ होइन, ठिक छ। अब के गर्न मिल्यो, then अब हामीले यहाँ यतैबाट गर्छ है। अब यो भित्र चाहिँ धेरै छ क्या, धेरै सोल्युसन गर्नु पर्थ्यो, त्यसैले हामीले लेट गरेर गऱ्यौँ। Then अब यसलाई के गर्न मिल्छ, इन्टिग्रेसन जस्तो छ त्यस्तै लेखौँ सबभन्दा पहिला यक्स स्क्वायर अनि यक्सको पावर 5 डिएक्स होइन। अब हामीले के गरेका छौँ भन्दाखेरि यहाँ यक्स स्क्वायरको टर्ममा लेखेका छौँ हो, यक्स स्क्वायरको टर्ममा लेखेका छौँ यो सबै। सो यसलाई चाहिँ अब के गरौँ भन्दाखेरि चाहिँ हामीले यसरी गरौँ, root over 1 plus x square into होइन x square into x square into x लेख्न डिएक्स लेख्न मिल्यो, मिल्छ होइन, मिल्छ है, मिल्यो। अब इन्टिग्रेसन रुट ओभर होइन, अब 1 प्लस यक्स स्क्वायर भनेको कति हो, वाई हो है, ठिक छ। यो भनेको यति हो भनेपछि यक्स स्क्वायर भनेको कति हुन्छ, वाई माइनस 1 लेख्न मिल्छ नि, मिलिहाल्छ, अभियसली मिल्छ। सो यक्स स्क्वायरको ठाउँमा कति, वाई माइनस 1 को whole square, sorry y minus 1 into कति, वाई माइनस 1 होइन। किनभने यो y equals to 1 plus x square छ भनेपछि हामीले यसलाई सफल गरेर लेख्ने हो भने x square equals to y minus 1 हुँदैन, अभियसली हुन्छ होइन। मल्टिप्लाई बाई यक्स डिएक्स चाहिँ हुन्थ्यो मैले है। यहाँसम्म ठिक छ, यहाँसम्म ठिक छ भने अब यहाँ फेरि कन्टिन्यू गरौँ। अब इन्टिग्रेसन के छ, रुट ओभर why छ होइन। अब यो भनेको कति भयो, वाई माइनस स्क्वायर हुने भयो। यहाँ अब भेरिएबल why छ, हामी यक्सको टर्ममा डेरिभेटिभ गर्न मिल्छ त, मिल्दैन क्या। सो अलरेडी यहाँ हेरौँ है, हाम्रो के छ भन्दाखेरि चाहिँ 2x into dx भनेको कति हो, dy हो। हामीसँग यक्स इन्टु dx already छ, हामीलाई 2 मात्रै छुट्याएको छ क्या। सो हामीले अगाडि 1/2 मल्टिप्लाई गर्न मिल्छ, मिल्छ। अनि भित्र पनि 2 थप्न मिल्छ, कन्सट्यान्ट त बाहिर भित्र दुइटै थप्दियो भने मिल्छ नि, किनभने यो 2 बाहिर निस्क्यो भने 2 2 काटेर सेम हुन्छ। सो 2x into dx लेख्न मिल्यो, मिल्यो होइन। यहाँसम्म ठिक छ, 1/2। सो इन्टिग्रेसन y अनि कति भयो, y minus 1 को होल स्क्वायर।
अब यो सबै टर्म भनेको कति हो? डिवाई हो। सो हामी यहाँ डिवाई लेख्न मिल्छ, हैन। ओके, सो अब यसलाई के गरिदिउँ भन्दाखेरि 1/2 integration root over y, अब यसलाई चाहिँ के गरौँ, एक्सपान्ड गरौँ, y square minus 2y plus 1, अब के भयो, डिवाई भयो हैन। अब यसलाई के गरौँ, ब्राकेट खोलिदिउँ अनि हाम्रो सजिलो हुन्छ। 1/2 अनि के भन्छ, integration root over y into y square minus 2 into root over y into y plus root over y अनि कति डिवाई हैन। यति लेख्न मिल्यो। अब यसलाई चाहिँ फेरि के 1/2 इन्टिग्रेसन, यसको पावरमा कति हुन्छ 1/2 हैन। सो y को पावरमा 1/2 प्लस 2 लेख्न मिल्छ, अभियसली मल्टिप्लिकेसन छ भने पावर जोडिन्छ, बेस छ सेम छ भनेपछि इन्टु y को पावरमा 1/2 प्लस 1 लेख्न मिल्यो, किनभने यहाँ यसको पावरमा केही छैन, प्लस y को पावरमा 1/2 लेख्न मिल्यो, dy को dy। यहाँसम्म बुझेको छ? के गरेको छौँ भन्दाखेरि रुटलाई भनेको 1/2 लेख्न मिल्छ, बेस सेम छ भनेपछि पावर जोडिन्छ, त्यही कन्सेप्ट हो क्या, ल अफ इन्डिसेस लगाएको। डिभाइडेड बाई यसलाई के लेख्न मिल्छ, 2 2 जा 4 प्लस 1 भनेको 5/2 लेख्न मिल्यो, माइनस 2y 3/2 लेख्न मिल्यो, प्लस कति y 1/2 लेख्न मिल्यो, dy को dy। अब अघि जस्तै भयो क्या, अब यसलाई छुट्याएर लेखिदिने कसरी, 1/2 को 2 बिग ब्राकेट लेख्थ्यौँ अनि इन्टिग्रेसन y 5/2 dy अनि कति माइनस 2 कन्सट्यान्ट बाहिर निकालिदिउँ, y 3/2 dy plus integration y 1/2 dy, ठिक छ। ओके, अब यति भइसकेपछि 1/2 अनि यसलाई हेर्ने हो भने के हुन्छ, अब 5/2 बाहिर आयो, सरी my bad, के गर्न मिल्यो भन्दाखेरि अब यसमा हामीले y को 5/2 plus 1 divided by 5/2 plus 1 गर्न मिल्यो, माइनस 2 इन्टु 2 भइहाल्यो, अनि y को पावरमा 3/2 plus 1 divided by 3/2 plus 1 गर्न मिल्यो, किनभने an छ भनेपछि के भन्छ an plus 1 divided by n plus 1, त्यही हो, 2 जस्ताको त्यस्तै मल्टिप्लाई अनि यतिको यति हैन, यो गर्न मिल्यो हैन। अनि त्यसपछि y को पावरमा 1/2 प्लस कति 1 डिभाइडेड बाई 1/2 प्लस 1 हैन। अब हेरौँ है, हाम्रो कन्स्ट्यान्ट भनेको c हुन्छ नि, अब 2c लेखौँ c लेखौँ सबै कुरा उही हो क्या, कन्स्ट्यान्टै हुन्छ, त्यसैले हामी यसलाई केही पनि गर्दैनौँ क्या, प्लस c बाहिर लेखिदिन्छौँ, त्यहाँ हामीले केही फरकै पर्दैन त्यो कुराले चाहिँ है, ठिक छ, ठिक छ। अब यसलाई के गर्ने, 1/2 को 1/2 लेख्ने, अब यसलाई यसो क्यालकुलेट गर्ने भने कति भयो, 2/7 y को पावरमा 7/2, किनभने यो भने कति भन्छ 7/2 हुन्छ, अनि माथि जाँदाखेरि रेसिप्रोकल गर्दाखेरि त्यति हुन्छ। अब यसलाई मल्टिप्लाई गर्ने हो भने कति आउँदो रहेछ, 2 इन्टु 2/5 अनि y को पावरमा 5/2 प्लस 2/3 y को पावरमा 3/2 हैन, प्लस c भइहाल्यो है, ठिक छ यहाँसम्म। अब 1/2 लाई चाहिँ भित्र मल्टिप्लाई गरिदिने हो भने कति आउँछ, 1/2 लाई भित्र मल्टिप्लाई गर्ने हो भनेपछि यसलाई भित्र मल्टिप्लाई गर्ने हो भने कति आउँछ, 1/7 y को पावरमा 7/2 माइनस अनि यो भने कति भयो 2/5 y को पावरमा 5/2 प्लस 1/3 y को पावरमा 3/2 प्लस c को c भइहाल्यो है। अब हाम्रो इक्वेसन के को टर्ममा छ, इक्वेसन यक्सको टर्ममा छ, अनि y equals to हामीले के लेट गरेका थियौँ, 1 प्लस यक्स स्क्वायर लेट गरेका थियौँ। सो सबै y लाई 1 प्लस यक्स स्क्वायरले सब्स्टिट्युट त गर्नु पर्यो। सो एट the last के गर्ने, 1/7 1 प्लस यक्स स्क्वायरको पावरमा 7/2 माइनस 1 प्लस यक्स स्क्वायरको पावरमा 5/2 प्लस 1/3 1 प्लस यक्स स्क्वायरको पावरमा 3/2 प्लस c है। I hope मैले ठिकसँग सम्झाएँ होला हैन। के गर्ने, y equals to पहिला लेट गरिदिने हैन, रुटभित्रको कुरालाई लेट गऱ्यौँ, अब dy by dx दुइटै साइड गऱ्यौँ। अब हामीले अभियसली y को टर्ममा इक्वेसन लेखेर यक्ससँग डेरिभेटिभ त इन्टिग्रेसन गर्न मिल्दैन, त्यसैले अब dy equals to single निकाल्यौँ क्या। So dy equals to 2x dx निस्केको थियौँ, अनि त्यसरी नै भ्यालु सब्स्टिट्युट यताउति गरेर चाहिँ final at the last solution हामीले निकाल्यौँ है। यहाँ यो चाहिँ भयो इनडिफाइन्ड इन्टिग्रलको। सो यसमा के गर्ने भन्दाखेरि फर्मुला लाउने गर्ने हो, एउटा चाहिँ गरिदिउँ कि एउटा चाहिँ गरिदिउँ है, सब्स्टिट्युट गर्ने वाला, अनि त्यसपछि हामी डिफिनेट वालामा जाउने, ठिक छ। सो अब हामीले गर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ सबभन्दा पहिला यतिकै गर्न गाह्रो हुन्छ, त्यसैले रुटभित्र भएको कुरालाई चाहिँ y equals to भनेर हामी लेट गरिदिउँ होइन। y equals to यति भयो। अब यसलाई डेरिभेटिभ गरौँ त, dy by dx equals to कति हुने भयो, माइनस 8x हुने भयो होइन। अब के हुन्छ भन्दाखेरि 8xले हामी dy ले रिप्लेस गर्नुपर्छ होइन। सो त्यसको कारणले चाहिँ के गर्ने भन्दाखेरि dy equals to कति हुने भयो, माइनस 8x into dx हुने भयो क्या। अब माइनस 8लाई चाहिँ के गरौँ, यतापट्टि लगिदिउँ, अनि त्यसपछि चाहिँ हामीलाई अझै सजिलो हुन्छ क्या। सो dy equals to कति हुने भयो, sorry dy by minus 8 equals to कति हुने भयो, यक्स इन्टु dx लेख्न मिल्छ, मिल्यो होइन। यति कुरा हामीले लेख्न मिल्यो। अब यतैपट्टि गर्छु, अब चाहिँ इन्टिग्रेसन गरौँ, x by root over 1 minus 4x square dx होइन। अब इन्टिग्रेसन गरौँ है। यहाँ के छ भन्दाखेरि यो पोर्सन हेरौँ त, यक्स इन्टु डिएक्सलाई चाहिँ हामी केसँग इक्वल छ हेर त, यक्स इन्टु डिएक्स भनेको के भन्दाखेरि dy अपन माइनस 8ले रिप्लेस गर्न मिल्छ, मिल्छ होइन। सो कति भयो भन्दाखेरि 1 बाई के भन्छ भन्दाखेरि सबभन्दा पहिला ओके, सो हामीले यसलाई चाहिँ केले रिप्लेस गर्न मिल्यो भन्दाखेरि कहाँ मेटे जस्तो छ, ओके। सो अब के छ भन्दाखेरि हामीले चाहिँ गर्नुपर्ने भनेको यसलाई चाहिँ हामी dy by minus 8ले रिप्लेस गर्न मिल्यो होइन। सो यक्स त गयो, अब रुट ओभर तलको रुट ओभर भइहाल्यो, 1 माइनस 4x square भनेको कति हो, y हो। सो y लेख्न मिल्यो। यतिले चाहिँ हामीलाई केले रिप्लेस गरेको थियौँ, y by dy by minus 8ले replace गरेका छौँ होइन। अब माइनस 8 बाहिर निकाल्न मिल्यो, सो माइनस 8 बाहिर निकाल्यौँ, so divided by root over y dx के भन्छ dy लेख्न मिल्यो। अभियसली मिल्यो। अब केही नै, अब इन्टिग्रेसन गरिदिने होइन। इन्टिग्रेसन यो भनेको के हो भन्दाखेरि चाहिँ यो भनेको y को पावरमा 1/2 dy हो, ठिक छ, माइनस 8, अनि के छ भन्दाखेरि y minus 1/2 लेख्न मिल्यो, किनभने डिभाइडको फर्म माथि गयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ माइनसको फर्ममा आउँछ। सो माइनस 8, अब यसलाई चाहिँ इन्टिग्रेसनको फर्मुला लाउने हो भने के हुन्छ, y को पावरमा minus 1/2 plus 1 divided by minus 1/2 plus 1 गर्न मिल्यो, प्लस के सी गर्न मिल्यो, मिल्छ होइन। सो अब यति गरिराख्दाखेरि यो भनेको कति भयो भन्दाखेरि माइनस 8 इन्टु, अब माइनस 8 इन्टु यो भनेको कति भयो भन्दाखेरि चाहिँ सो प्लस 1 भनिसकेपछि y अनि के भन्छ भन्दाखेरि 2 भनेपछि 1/2 is whole divided by कति हुन्छ भन्दाखेरि माइनस के भन्छ माइनस 2 र प्लस 2 र माइनस 2 गरिसकेपछि 1/2 लेख्न मिल्यो, प्लस सी लेख्न मिल्यो। अब के भन्छ भन्दाखेरि 8लाई के गर्ने हो भनेपछि 1/2ले गर्ने हो भनेपछि यो कति भयो, माइनस 1/4 भयो। ए सरी है, यहाँ के छ भन्दाखेरि 1/8 छ भनेपछि 1 बाई डिभाइडको 8 को फर्ममा हुने भयो होइन, 1/8 को फर्ममा, किनभने dy by minus 8 छ नि। सो बाहिर निकाल्दा 1/8 1 बाई माइनस 8 निकाल्नु पऱ्यो, 1 बाई माइनस 8 निकाल्नु पऱ्यो। सो यो भनेको कति हुन्छ माइनस 1/4, अनि कति हुने भयो root over y plus c हुने भयो, ठिक छ। सो यही नै हो क्या इन्डिफिनिट इन्टिग्रल बेसिकली भन्नुपर्दा। अब हामीले भनेको के भन्दाखेरि डेफिनेट इन्टिग्रल। डेफिनेट इन्टिग्रल भनेको के हो भन्दाखेरि चाहिँ हामीले गर्नुपर्ने यसमा भनेको इन्टिग्रेसन नै हो, तर यसमा के दिएको हुन्छ, लिमिट दिएको हुन्छ, अप्पर र लोअर लिमिट दिएको हुन्छ। जस्तै कि अब के छ भन्दाखेरि इन्टिग्रेसन एफएक्स अनि के हुन्छ भन्दाखेरि डिएक्स, यहाँ ए भ्यालु र बी भ्यालु दिएको हुन्छ, मतलब समथिङ समथिङ भ्यालु दिएको हुन्छ। जस्तै इक्जाम्पलको लागि एउटा सिम्पल गरौँ, जस्तै integration 1 4 x square dx, जुन यसमा प्लस सी आउँछ नि इन्डिफाइन्ड इन्टिग्रलमा, त्यो चाहिँ यहाँ आउने भएन क्या। अब यो भनेपछि के हुने भयो भन्दाखेरि यक्स भनिसकेपछि यक्सको 2 प्लस 1 भनेको क्युब डिभाइडेड बाई 3 होइन, किनभने एएन भनेको के हो, बारम्बार रिपिट गरिरहेको छु म, ठिक छ। सो स्क्वायर छ त्यसैले प्लस 1 3 भयो अनि 2 प्लस 1 3 भयो। अब यहाँ चाहिँ भनेको लिमिट राख्ने क्या, यहाँ प्लस सी भन्ने हुँदैन, किनभने हामीलाई लोवर लिमिट र अप्पर लिमिट दिएको छ, ए र बीको भ्यालु दिएको छ कति 1 र 4 दिएको छ है। अब हामीले इन्टिग्रेसन भनेको के भन्दाखेरि upper limit minus lower limit गर्ने। अप्पर लिमिट भनेको एकपल्ट यो इक्वेसनमा अप्पर लिमिटको भ्यालु राख्ने, त्यो भनेको कति हो 4 क्युब माइनस 3 माइनस अब के गर्ने लोवर लिमिटको भ्यालु राख्ने, त्यो भनेको के भन्दाखेरि 1 को क्युब डिभाइडेड बाई 3। सो यो भनेको कति भयो 64 बाई 3 माइनस 1 बाई 3 भनिसकेपछि कति हुँदो रहेछ 63 बाई 3, त्यो भनेको कति हुँदो रहेछ 21। ओके आयो, यस that's it. यसमा यही फरक छ, इन्टिग्रेसन गर्ने नै हो तर लिमिट दिएको हुन्छ, ठिक छ। एउटा अझै इक्जाम्पल लिउँ, एउटा इक्जाम्पलको लागि के लिउँ भन्दाखेरि चाहिँ इन्टिग्रेसन 0 देखि लिएर पाई बाई 2 अनि कति कस यक्स डिएक्स दिएको छ अरे, यसको के गर इन्टिग्रेसन गर भनेको छ। सो कस एक्सको इन्टिग्रेसन के हुन्छ हामी हेरिहाल्नु माथि, कस एक्सको इन्टिग्रेसन के हुँदो रहेछ साइन एक्स हुँदो रहेछ हैन, साइन एक्स। कस एक्सको कति हुँदो रहेछ साइन एक्स हुँदो रहेछ है। सो यो भनेको कति भयो साइन एक्स अनि 0 पाई बाई 2 हैन। अब प्लस सी लेख्नु परेन किनभने अप्पर र लोअर लिमिट दिएको छ। अब के गर्ने upper limit minus lower limit, upper limit भनेको पाई बाई 2 छ माइनस लोअर लिमिट भनेको साइन 0 हैन। अब पाई बाई 2 भनेको 180 बाई 2 भनेको साइन 90, साइन 90 भनेको 1 माइनस साइन 0 भनेको 0, सो इक्वल्स टु कति हुने भयो 1 हुने भयो। सजिलो छ। ओके, अझ गाह्रोवाला गरौँ, मतलब कम्प्लिकेटेड इक्वेसनवाला गरौँ न हैन, जसमा चाहिँ मजा आओस् हामीले। अब यसमा के गर्न मिल्यो भन्दाखेरि अर्को अब इन्टिग्रेसन, जस्तै कि इन्टिग्रेसन 1 देखि 9 सम्म छ अरे। अब 2t square plus t square root over t minus 1 is whole divided by t square अनि के गर्न मिल्यो dt गर्न मिल्यो, मिल्छ हैन, यति लेख्न मिल्यो। अब यहाँबाट के गर्न मिल्यो भन्दाखेरि चाहिँ सबैबाट टी स्क्वायर कमन लिन मिल्यो। यो क्वेसन हो भनेपछि हामीले यहाँबाट टी स्क्वायर कमन लियौँ त कति हुन्छ 2 plus root over t minus 1 by t square is whole divided by t square dt गर्न मिल्यो, मिल्यो हैन। डिभाइडको फर्ममा छ, कन्फ्युजन हुन्छ, त्यसैले टी स्क्वायर कमन लिएर अब काटिदिउँ क्या। बाँकी कति बस्यो 1 by 9 2 plus root over t minus, अब यसलाई चाहिँ डिभाइडको फर्ममा छ सो पावरमा माइनस 2 राखिदिँदा हुन्छ, किनभने डिभाइड फर्म माइनस माथि गयो भने पावरमा माइनस राखिदिँदा हुन्छ हैन। अब यसलाई छुट्टा छुट्टै गर्दा नि भयो। सो 1 देखि लिएर के अब 9 2 dt plus integration 1 देखि लिएर 9 रुट ओभर टीलाई चाहिँ टीको पावरमा 1 बाई 2 लेखिदिउँ माइनस इन्टिग्रेसन 1 के 9 टीको पावरमा माइनस 2 dt यहाँ के dt हैन। अब के गर्न मिल्यो भन्दाखेरि 2 को 2 भइहाल्यो, मल्टिप्लाई कन्स्ट्यान्ट त हो। अब यहाँ केही छैन, यो भेरिएबल छैन भनेपछि टी आउने भयो हैन, किन भनेपछि यहाँ के हुन्छ भन्दाखेरि टीको पावरमा 0 अनि टी प्लस 1 प्लस 1 यो अघि पनि गरेको हामीले सुरुमै हैन। सो त्यही कुरा हो, कन्स्ट्यान्ट छ भनिसकेपछि टी आउने भइहाल्यो। यहाँ कतिदेखि कतिसम्म 1 देखि 9 सम्म प्लस अब यो के हुने भयो भन्दाखेरि t 1 by 2 plus 1 is whole divided by t 1 by 2 sorry t के भन्छ t 1 by 2 plus 1 divided by 1 by 2 plus 1 को कति 1 देखि लिएर 9 सम्म माइनसको माइनस हैन। अब यहाँ के हुने भयो t minus 2 plus 1 is whole divided by minus 2 plus 1 गर्न मिल्यो कति 1 बाई 9। यहाँ प्लस सी हुन्छ त हुँदैन किनभने अप्पर र लोअर लिमिट छ, लोअर लिमिट छ। सो 2 इन्टु कति हुने भयो 9 माइनस 1 हैन, प्लस कति हुने भयो 9 को पावरमा कति हुने भयो 3 by 2 is whole divided by 3 by 2 minus lower limit भनेपछि 1 को पावरमा 3 by 2 divided by 3 by 2 हैन, माइनसको माइनस अनि के हुने भयो 9 को पावरमा minus 1 is whole divided by minus 1 minus 1 को पावरमा minus 1 divided by minus 1 ठिक छ। बस भ्यालु सब्सटिट्युट गरेको क्या। सबैले यसलाई यसो क्यालकुलेट गर्ने भने कति आउँछ भन्दाखेरि चाहिँ क्यालकुलेट गरौँ है आफैले, यदि यो क्यालकुलेटरमा थिचेर आइहाल्छ। सो यो भनेको के भयो भन्दाखेरि चाहिँ हाम्रो एकदमै एक्ज्याक्टली हो डेफिनेट इन्टिग्रल, जसमा चाहिँ के हुन्छ भन्दाखेरि अप्पर र लोअर लिमिट दिएको हुन्छ। ओके, अब डिफाइन्ड र इनडिफाइन्ड इन्टिग्रल पनि हेऱ्यौँ। बाँकी कुन टपिक बाँकी बस्यो? Fundamental theorem of the calculus र इम्प्रोपर इन्टिग्रल। अब fundamental theorem of the calculus पढौँ। थ्योरम अफ the calculus भनेर छ हैन, त्यसमा केही बेसिक कुराहरू छ क्या, जस्तै कि इन्टिग्रेसन हामीले ए देखि ए एफएक्सलाई गऱ्यौँ भने डिएक्सको रिस्पेक्टमा भनिसकेपछि 0 आउँछ क्या। जस्तै कि 1 देखि 1सँग इन्टिग्रेट गऱ्यौँ यक्स स्क्वायरलाई भनिसकेपछि कति हुन्छ यक्स क्युब बाई 3 हुन्छ, अनि कति हुन्छ 1 1 र 1 हुन्छ हैन। अनि अप्पर माइनस लोअर गर्दाखेरि कति हुन्छ, अप्पर माइनस लोअर गर्दाखेरि कति हुन्छ 0 हुन्छ। सो यो सिम्पल कुरा भयो। अर्को के छ भन्दाखेरि चाहिँ हाम्रो अब जस्तै कि ए र बीसम्म इन्टिग्रेट गऱ्यौँ डिएक्स 0सँग, र के छ भन्दाखेरि सपोज गरौँ ए भनेको यहाँ छ, बी भनेको यहाँ छ, बिचमा सी पोइन्ट छ भनेपछि हामीले के इन्टिग्रेट गर्न मिल्यो एदेखि C fx dx plus integration सीदेखि be FX dx गर्न मिल्छ क्या। इक्वल्स टु 0 हुनुपर्छ भन्ने छैन है, बस एदेखि बीसम्म इन्टिग्रेट गरेको छ र एबीको बिचमा चाहिँ एउटा सी पोइन्ट छ भनेपछि एदेखि सी इन्टिग्रेट गरेर प्लस सीदेखि बी इन्टिग्रेट गर्नु भनेको यही हो क्या, this equals to यो हो। ओके, यो चाहिँ एकदमै युज हुन्छ र इम्पोर्टेन्ट पनि छ है। अब अर्को त्यस्तो हेर्दै जाने हो भने खासै त्यस्तो केही छैन होइन। जस्तै कि अब के हुन्छ भन्दाखेरि चाहिँ अब सपोज गरौँ कि जस्तै कि 3 नम्बरमा इन्टिग्रेसन गरिरहेछौँ एदेखि बीसम्म बस डिएक्सलाई भनेपछि कन्सट्यान्टलाई इन्टिग्रेट गरिरहेछौँ। यहाँ 1 मात्रै छ भनेपछि हामी डाइरेक्टली के लेख्न मिल्छ भन्दाखेरि चाहिँ बी माइनस ए गर्न मिल्यो क्या। अब सपोज गरौँ कि यहाँ 2 छ भनेपछि के भन्छ 2b minus ए गर्न मिल्यो क्या। सो बेसिकली भन्नुपर्दा एबिसिडिएक्स छ भनेपछि सी भनेको कुनै पनि कन्सट्यान्ट छ भनेपछि हामी के गर्न मिल्छ सी बी माइनस ए गर्न मिल्छ क्या। यो सिधै निकाल्न मिल्यो। सो यो केही फर्मुलाहरू भनौँ कि के भनौँ, मतलब इन्टिग्रेसनमा हामी मोस्टली युज गरि नै राखेको हुन्छ त्यो कुराहरू छ क्या। जस्तै कि इन्टिग्रेसनको लागि अब एदेखि बी चाहिँ यहाँ ax square plus bx plus c अनि डिएक्स छ भनेपछि यो फर्मुलाले के भन्छ भन्दाखेरि अथवा थ्योरमले के भन्छ भन्दाखेरि ab ax square plus integration bx ab plus integration AB सीसँग गर्न मिल्छ क्या, सबैमा डिएक्स है, सबैमा डिएक्स। सो यस्तो गर्न मिल्छ भन्छ क्या। सो यो कुरा हामीले अलरेडी मतलब गरिरहेछौँ, प्र्याक्टिसमा आइसकेको छ क्या। सो यसलाई एज अ फर्मुला रट्नु परेन क्या, ठिक छ। यो कुराहरू हामी डेफिनेटली युज गर्न मिल्छ। जस्तै कि अब एउटा क्वेसन छ है, के क्वेसन छ भन्दाखेरि चाहिँ हाम्रो इन्टिग्रेसनमा 0 देखि लिएर 10 सम्म एफएक्स डिएक्स चाहिँ कति छ भन्दाखेरि 17 छ होइन। र इन्टिग्रेसनमा 0 देखि लिएर 8 सम्म एफएक्स के भन्छ भन्दाखेरि डिएक्स चाहिँ कति छ भनेपछि 12 छ भनेपछि हाम्रो इन्टिग्रेसनमा 8 देखि लिएर 10 सम्म एफएक्स डिएक्स कति हुन्छ भनेर सोधेको छ क्या। सो हामीले थ्योरम लाउन मिल्छ। कुन थ्योरम? नम्बर 2 मा कि कुनमा पढेको होइन। एफएक्स डिएक्सलाई चाहिँ कसरी टुक्र्याउन मिल्यो भन्दाखेरि 0 देखि 10 को बिचमा 8 पोइन्ट पर्छ, अभियसली पर्छ होइन। सो 0 देखि लिएर 8 सम्म एफएक्स र डिएक्स इन्टिग्रेट गर्न मिल्यो, प्लस इन्टिग्रेसन 8 देखि लिएर 10 सम्म गर्न मिल्यो, एफएक्स डिएक्स गर्न मिल्यो, मिल्छ होइन। अब 0 देखि 10 सम्म कति भ्यालु छ? 17 छ होइन, 17 लेख्न मिल्यो, इक्वल्स टु 0 देखि लिएर 8 सम्म कति भ्यालु छ? 12 छ होइन। हामीलाई 8 देखि 10 फाइन्ड गर भनेको छ, सो 8 देखि 10 चाहिँ फाइन्ड गर भनेको छ होइन। अब के भयो भन्दाखेरि 12मा 17मा 12 गयो, कति बाँकी बस्यो हाम्रो? 5 बाँकी बस्यो। सो 5 इक्वल्स टु कति हुने भयो? 8 देखि लिएर 10 सम्म एफएक्स डिएक्स। सो यही बेसिक कुराहरू छ, खासै त्यस्तो छैन अब थ्योरममा हेर्ने हो भने। अनि एउटा आउँछ रिमन सम भनेर क्या, रिमन सम। र रिमन सम हामीले केमा पढ्यौँ? एरियामा पढ्यौँ, अघि भर्खर पढ्यो होइन। एरियामा right end point, left end point र के भन्छ भन्दाखेरि मिड पोइन्टबाट। सो यो नै के हो भन्दाखेरि रिमन सम हो क्या, ठिक छ छौँ होइन। सो इम्प्रोपर इन्टिग्रलले के भन्छ भन्दाखेरि जस्तै कि कुनै इन्टिग्रेसन छ e to the power minus एक्सको 0 देखि लिएर इन्फिनिटीसम्म छ। अब ई टु the power के हुन्छ भन्दाखेरि चाहिँ अब माइनस इन्फिनिटी राख्नु भनेको चाहिँ अनडिफाइन्ड भ्यालु आउँछ क्या। सो यस्तो टाइममा चाहिँ हाम्रो इन्टिग्रेसनै गर्न मिल्दैन। अथवा 0 देखि लिएर 1 सम्म छ होइन, अनि डिएक्स बाई यक्स छ भनेपछि यसको इन्टिग्रेसन कस्तो हुने भयो? मतलब 0 देखि 1, 1 बाई यक्स छ भनिसकेपछि के हुने भयो भन्दाखेरि चाहिँ तल्लो भ्यालुमा कति आउँछ? 0 आउँछ क्या। सो तल्लो भ्यालुमा 0 आइराख्दाखेरि कति हुन्छ? यो पनि अनडिफाइन्ड आउँछ। सो त्यही कुरालाई ट्याकल गर्नको लागि चाहिँ के गरिन्छ भन्दाखेरि जस्तै कि 1 नम्बरको सोलुसन यो हो क्या, जस्तै कि 1 नम्बरको सोलुसन यो हो क्या। अब एदेखि इन्फिनिटी 0 हुनुपर्छ भन्ने छैन, एफएक्स डिएक्स छ भनेपछि के गर्ने भन्दाखेरि इन्फिनिटीलाई टीले रिप्लेस गरिदिने अनि अगाडि लिमिट लगाइदिने क्या, ठिक छ। जस्तै त्यही कुरा तल पनि हुनसक्यो, तल अब जस्तै माइनस इन्फिनिटी छ भने के गरिदिने, तल इन्फिनिटीलाई टीले रिप्लेस गरिदिने र t tends to minus infinity लेखिदिँदा हुन्छ क्या। अब अर्को भनेको के भन्दाखेरि माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म छ भनेपछि हामीले एउटा रुल पढेको छौँ अघि भर्खर पढेको, एदेखि बी छ र बिचमा सी पोइन्ट छ भने एदेखि सी, सीदेखि बी गर्न मिल्छ। सो त्यही गरेर क्या, दुईवटा इन्फिनिटी छ, माइनस इन्फिनिटीदेखि पोजिटिभ इन्फिनिटीसम्म भनेपछि बिचको कुनै पनि रियल नम्बर त हामी राख्न मिल्छ नि। सो त्यही गरे हो क्या, माइनस इन्फिनिटीदेखि एमा र एदेखि इन्फिनिटीमा गरे है। अब यसलाई चाहिँ के गर्न मिल्छ भन्दाखेरि फेरि अब हामीले के गर्ने हो, limit t tends to minus infinity गर्ने अनि के भन्छ t a fx dx plus limit t tends to infinity a dfx dx गर्न मिल्यो। सो यसलाई यसरी ब्रेक गर्ने। बेसिकली के हो भन्दाखेरि इन्फिनिटीलाई टीले रिप्लेस गरिदिने र त्यो टीलाई चाहिँ के भन्छ लिमिट लगाइदिने त्यो टीमा क्या। सो त्यही हो इम्प्रोपर इन्टिग्रल भनेको। कस्तो भन्दाखेरि जसको चाहिँ इन्टिग्रेसन डाइरेक्टली पोसिबल छैन त्यसलाई चाहिँ लिमिट लगाएर गर्ने भनेर। एउटा इक्जाम्पल गरिदिउँ हैन, इक्जाम्पल गरिदिउँ त्यसपछि जाउँला अरू अरू कुरामा। के छ जस्तो कि 1 देखि इन्फिनिटीसम्मको यसको डिएक्स बाई यसको के छ भन्दाखेरि यतिको इन्टिग्रेसन छ अरे। अब यो के छ भन्दाखेरि इम्प्रोपर इन्टिग्रल हो, कुन चाहिँ माथिको हेरौँ है, माथिको इन्टिग्रललाई के भन्छ भन्दाखेरि टाइप 1 भन्छ है, यसलाई टाइप 1 भन्छ, यसलाई टाइप 2 भन्छ है। याद गरिराख्नु परेन तर अब छ भनेपछि भनिदिउँ न भनेर। सो यो के भन्छ भन्दाखेरि टाइप 1 टाइपको इरर हो, किनभने इन्फिनिटी आएको छ माथि होइन। सो अब यसलाई चाहिँ कसरी ट्याकल गर्ने भन्दाखेरि चाहिँ हामीले सबभन्दा पहिला 1ले टीलाई रिप्लेस गरिदिने अनि अगाडि के लाउने limit t tends to infinity लाउने होइन, जहाँ रिप्लेस गरेका छौँ त्यसलाई टीले रिप्लेस गरिदिने भनेको छौँ। TX x square. Any doubt? I don't think केही डाउट हुनुपर्ने होइन। अब यसलाई लिमिट जस्ताको त्यस्तै भयो होइन, limit t tends to infinity भइहाल्यो। अब यो भनेको के हुन्छ भन्दाखेरि चाहिँ यक्सको पावरमा -2 divided by +1 divided by -2 plus 1 गर्न मिल्यो, 1 देखि लिएर टी, त्यही कुरा हो, किनभने यो पावर माथि गयो भने के हुन्छ x to the power -2 हुन्छ अनि फर्मुला लगाएर यति आएको हो क्या। सो त्यही हो, ठिक छ। अब हाम्रो मेन कन्सर्न के छ भन्दाखेरि यो टीको लागि छ क्या। सो अब यो भनेको के भन्दाखेरि x -1 divided by -1 होइन, सो 1 देखि लिएर टी। अब यसलाई चाहिँ कसरी लेख्न मिल्यो, लिमिट टी टेन्स टु के गर्न मिल्यो भन्दाखेरि चाहिँ हामीले इन्फिनिटी राख्न मिल्यो। अब हेरौँ है, एकपल्ट यो टी राख्यो भने कति हुन्छ, यो माइनस भनेपछि बेसमा जाने हो, सो -1 बाई टी र यो फर्मुलाको माइनस गरिसकेपछि कति हुन्छ 1 बाई 1 बाई -1 हुन्छ होइन, ठिक छ। के गर्यो भन्दाखेरि चाहिँ यो टीलाई यहाँ राख्यो होइन, अब अभियसली यक्स हो भनिसकेपछि बेसमा जान्छ होइन, माइनस छ पावरमा भनेपछि बेसमा जान्छ होइन। सो माइनस यो के हुन्छ भन्दाखेरि यो यतिको यो टोटलको के भन्दाखेरि यो माइनस यहाँ आयो 1 बाई अनि के छ भन्दाखेरि यक्स भनेको अहिले के टीले रिप्लेस गर्नु पर्यो टी, अनि पावरमा माइनस छ त्यसैले बेसमा गयो। अब फर्मुलाको माइनस अप्पर लोवर माइनस गर्ने हो कि होइन, हो। अब माइनस अब लोवर भनेको भ्यालु कति हो 1, सो यक्सको ठाउँमा के 1, अब बाई -1 गरिदिएको क्या। अब यहाँ पनि के छ पावरमा -1 छ भनेपछि तल राख्यो 1 इन्टु 1 1 नै हुन्छ क्या। सो यो भनेको कति भयो, basically upper limit minus lower limit गरेको क्या। सो त्यो गरिराख्दाखेरि कति भयो, यो पोजिटिभ 1 आउँछ, सो 1 माइनस 1 बाई टी हो भयो क्या। अब के गर्ने यसमा, अब केही गर्ने होइन। अब जस्तै कि 1 बाई इन्फिनिटी भनेको के हो 0 हो, सो डाइरेक्ट भ्यालु राखिदिने 1 बाई 1 बाई इन्फिनिटी लेखिदिने। सो यो भनेको कति भयो 1 माइनस 0 इक्वल्स टु कति भयो 1 भयो। देयरफोर हामी के लेख्न मिल्यो भने कि इन्टिग्रेसन कसको सोधेको थियो, इन्टिग्रेसन 1 देखि लिएर इन्फिनिटीसम्म यक्स स्क्वायरको, 1 देखि लिएर इन्फिनिटीमा डिएक्स बाई यक्स स्क्वायरको कति हुन्छ 1 हुन्छ भनेर हामी डिटरमाइन गर्न सक्यौँ। ओके, जस्तै कि बी नम्बरको अर्को क्वेसन हेरौँ है, माइनस इन्फिनिटीदेखि इन्फिनिटी छ, dx by 1 plus x square छ अरे। ओके, यति छ भनेपछि अब हामी यसलाई के गर्न मिल्छ भन्दाखेरि चाहिँ अब सबभन्दा पहिला यसलाई टुक्र्याउने माइनस इन्फिनिटीदेखि जेरोमा गरिदिउँ, किनभने क्यालकुलेसन सजिलो हुन्छ। हामी जुन पनि लिन मिल्छ 1 2 3 4 100 200 1000 जे पनि लिन मिल्यो क्या, त्यो माइनस इन्फिनिटीदेखि र इन्फिनिटीको बिचमा, तर जेरो लिउँ त्यसले सजिलो हुन्छ। Dx by 1 plus x square plus जेरोदेखि लिएर पोजिटिभ इन्फिनिटी कति dx by 1 plus x square लेख्न मिल्यो, अभियसली मिल्छ। यति मिलिराख्दाखेरि अब नेक्स्ट स्टेपमा हामीले गर्नुपर्ने भनेको के हो भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ लिमिटले के गरौँ सब्स्टिट्युट गरिदिउँ होइन। अब अर्को के रुल छ भन्दाखेरि एउटा बहुत राम्रो रुल छ क्या। एउटा के रुल छ भन्दाखेरि चाहिँ हाम्रो ए र बी छ भनेपछि हामी के गर्न मिल्छ भन्दाखेरि इन्टिग्रेसनमा तलको माथि माथिको तल गर्न मिल्छ क्या, बीदेखि ए लेख्न मिल्छ माइनस माइनस लगाएर क्या, ठिक छ। यो दुइटा इक्वल हुन्छ क्या। सो पहिला यसको निकालौँ होइन, यसको निकालौँ अनि त्यसपछि यसको आफै निस्किन्छ क्या। सो सबभन्दा पहिला यसको मात्रै निकालौँ है। ओके, यो रुल पनि है एउटा, एदेखि बी इन्टिग्रेसन चाहिँ इक्वल हुन्छ माइनस बीदेखि लिएर माइनस एसम्म। ओके, ध्यानमा राख्ने है यो कुरा चाहिँ, don't forget. अब माइनस इन्फिनिटीदेखि लिएर जेरोसम्म dx by 1 by x स्क्वायरको लागि निकालौँ न होइन, हो निकाल्न सकियो, ठिक छ, ठिक छ यहाँसम्म है।
अब के गर्न मिल्यो भन्दाखेरि चाहिँ यहाँ यसको इन्टिग्रेसन गरिराख्दाखेरि चाहिँ हामीले सरी लिमिट के भन्छ टी टेन्स टु इन्फिनिटी राख्न मिल्यो। अनि के छ भन्दाखेरि जेरोदेखि लिएर टी अनि के भयो 1 by 1 plus x square dx। इन्टिग्रेसनको formula हेरौँ त माथि, I think यसको फर्मुला हुन्छ है, टेनसँग रिलेटेड हुन्छ। सो हेरिराख्ने हो भने 1 by x square plus 1 भनेको के हो, टेन इन्भर्स यक्स हो। के हो, टेन इन्भर्स यक्स हो हैन। सो यसको ठाउँमा हामी के लेख्न मिल्छ, तल जाउँ, यसको ठाउँमा के लेख्न मिल्छ, टेन इन्भर्स यक्स लेख्न मिल्छ। So limit t tends to infinity, t tends to infinity कति, टेन इन्भर्स यक्स टीदेखि लिएर जेरोसम्म लेख्न मिल्यो, ठिक छ। अब के गर्न मिल्यो, limit t tends to infinity tan inverse t minus upper भनेको कति हो जेरो माइनस लोवर भनेको टेन इन्भर्स टी गर्न मिल्यो, मिल्यो हैन। सो अब यो भनेको के हो भन्दाखेरि चाहिँ बेसिकली अप्पर माइनस लोवर गर्ने हो भनेपछि limit t tends to infinity अनि यो भनेको कति भयो माइनस टेन इन्भर्स टी भयो क्या, ठिक छ। अब यसलाई चाहिँ के गर्न मिल्यो भन्दाखेरि हाम्रो के भन्छ टेन कति थिटा इक्वल्स टु कति गर्दाखेरि इन्फिनिटी हुन्छ। सो टेन 90 भनेको कति हो, टेन 90 भनेको अनडिफाइन्ड हो नि। सो यो टोटल इक्वेसन भनेको हामीले के लेख्न मिल्यो भन्दाखेरि चाहिँ माइनस पाई बाई टू लेख्न मिल्यो क्या। ओके, अप्पर माइनस लोवर गर्दाखेरि यही त हुन्छ नि, यही हुन्छ। अब हेरौँ है, अब के गर्न सक्यो भन्दाखेरि चाहिँ हाम्रो माइनस इन्फिनिटीदेखि जेरो छ भनेपछि यो इक्वल हुनसक्छ केसँग भन्दाखेरि जेरोदेखि लिएर इन्फिनिटीसम्म होइन। यो माइनस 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 पोजिटिभ भयो, अब जेरोमा माइनस राख्यो नि प्लस राख्यो नि कुरा केही फरक पर्दैन होइन। सो यो भनेको हामी के राख्न मिल्छ भन्दाखेरि सो कहाँ गयो यो टोटल टर्म भनेको पनि हामीले के राख्न मिल्छ भन्दाखेरि चाहिँ माइनस पाई बाई टू राख्न मिल्छ। So this is equals to कति भयो minus pi by two minus pi by two भनेको कति भयो, कति भयो माइनस पाई भयो। माइनस पाई भनेको कति हुन्छ, पाई नै हुन्छ। माइनस 180 डिग्री भन्नु र पोजिटिभ 180 डिग्री भन्नु उही हो होइन। पाई भनेको 180 डिग्री रिप्रेजेन्ट गरिरहेछ। सो के भयो इन्टिग्रेसन माइनस इन्फिनिटीदेखि लिएर इन्फिनिटीसम्म dx by 1 plus x square भनेको कति भयो पाई भयो अथवा 180 डिग्री भयो है। यो त बुझ्नुभयो नि के छ भन्दाखेरि टेन 90 डिग्री भनेको कति हुन्छ अनडिफाइन्ड हुन्छ क्या। अनि के हुन्छ भन्दाखेरि 90 डिग्री इक्वल्स टु के लेख्न मिल्यो भन्दाखेरि टेन इन्भर्स इन्फिनिटी लेख्न मिल्छ अथवा अनडिफाइन्ड लेख्न मिल्छ। सो त्यही कुरा हो क्या, टीको भ्यालु यहाँ सब्सटिट्युट गऱ्यो भने के हुन्छ टेन इन्भर्स इन्फिनिटी हुन्छ। त्यो भनेको के हो भन्दाखेरि 90 डिग्री हो। So minus pi by two लेखेको रेडियनको फर्ममा होइन। अब के हुन्छ भन्दाखेरि एदेखि बी इक्वल छ माइनस बीदेखि एसम्म भनिसकेपछि जेरोदेखि के भन्छ माइनस इन्फिनिटीदेखि जेरोलाई चाहिँ हामी यो माथिको यहाँ हेरौँ है, तलको गयो माथिमा नेगेटिभ भएर होइन। सो तलको गयो माथिमा नेगेटिभ भएर भनेपछि फर्मुलाको नेगेटिभ माइनस क्वेसन अटोमेटिक इन्फिनिटीको अलरेडी नेगेटिभ छ होइन, इन्फिनिटी अलरेडी नेगेटिभमा छ प्लस यो चेन्ज गरेकोले माइनस, अब यो जान्छ तल माइनस जेरो भनेपछि यो के भयो माइनस माइनस प्लस हुन्छ, इन्फिनिटी भयो जेरो भयो। सो हामीले के गर्यौँ भन्दाखेरि जेरोदेखि इन्फिनिटीको पनि भ्यालु कति राख्यौँ पाई बाई टू राख्यौँ, किनभने हामीले के गरेका छौँ भन्दाखेरि यसलाई चाहिँ टुक्राएको छौँ यसमा र यसमा टुक्राएको छौँ हो। अब यसको भ्यालु कति छ माइनस पाई बाई टू छ भनेपछि यो र यो इक्वल हो भनेपछि यो पनि के भयो माइनस पाई बाई टू भयो भनेपछि यो के भयो माइनस पाई भयो, माइनस पाई भन्नु र पाई भन्नु उही हो। सो त्यसैले यसको एन्सर यति भयो क्या। ओके, सजिलो छ होइन। यति गरिराख्दाखेरि चाहिँ अब हामीले इन्टिग्रेट गर्दा इम्प्रोपर इन्टिग्रललाई इन्टिग्रेट गर्दा त्यसमा टाइप 1 टाइप 2 एरर हटाउँदा पनि हामीले चाहिँ जे गरे नि अनडिफाइन्ड आइरहेछ भनेपछि त्यसलाई चाहिँ हामी के भन्छौँ भनेपछि डाइभर्जेन्ट भन्छौँ क्या। त्यसलाई भन्छ डाइभर्जिङ अथवा डाइभर्जेन्ट। के भन्छ भन्दाखेरि कुनै पनि इम्प्रोपर इन्टिग्रल छ नि, अब यो कुरा चाहिँ बुझ्नु पऱ्यो हामीले, कुनै कुनै बेला सोधिया हुन्छ डाइभर्जिङ छ कि कन्भर्जिङ छ भनेर। अब इम्प्रोपर इन्टिग्रलमा if हामीले टाइप 1 र टाइप 2 इरोरलाई ओभरकम गर्दा गर्दा पनि एन्सर अनडिफाइन्ड आइरहेछ भनेपछि त्यो के भयो डाइभर्जिङ भयो, ठिक छ, डाइभर्जिङ भयो। होइन, हाम्रो एन्सर चाहिँ के आइरहेछ भन्दाखेरि फाइनाइट आइरहेछ भने त्यो के भयो कन्भर्जिङ भयो।
ठिक छ। सो यो कुरा चाहिँ अब हामी के गरौँ, असाइनमेन्टकै क्वेसनमा डाइरेक्ट डिस्कस गरौँ, धेरै डिस्कस गऱ्यौँ होइन। यहाँ चाहिँ जस्तै पाई आएको छ, यहाँ यसको भ्यालु कति आएको छ, अहिले भर्खर हामीले पाई निकाल्यौँ। यो पाई भ्यालु के हो, फाइनाइट हो, त्यसैले के भयो, यो कन्भर्जिङ भयो भनेर भन्न सक्यो क्या। डज this equation converge अनि यस this equation converge भनेर लेख्न मिल्यो। ओके, फर now अब जाउँ हामी केही क्वेसनहरूतिर। केही क्वेसन हामी जाउँ केमा, असाइनमेन्टमा जाउँ। असाइनमेन्टमा जानलाई सबभन्दा फर्स्ट क्वेसन हेरौँ। हामीले यो गरिसक्यौँ है, सुरुमै यही क्वेसन गरेको है, के भन्छ 80वाला क्वेसन गरेको है। अब ball is thrown from the यति, यो पनि गऱ्यौँ हामीले, मजाले बुझेरै गऱ्यौँ। अनि रिपिटेड क्वेसनहरू चाहिँ अब के भनेको छ भन्दाखेरि the velocity of a function in a meter per second is given for a particle moving along a line, the displacement अनि the distance travel by the particle during the given time interval. So डिस्प्लेसमेन्टको लागि हामीले के गर्ने भन्दाखेरि चाहिँ यहाँ मैले लेखिसकेको रहेछु, तर कुरा के हो भन्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने अब जस्तै कि अब भिटी छ, भिटीलाई इन्टिग्रेट गऱ्यो भने के आउँछ, एसटी आउँछ क्या। तर यहाँ हामीलाई टीको भ्यालु पनि लिमिट गरिदिएको छ 0 देखि 3 सम्म। सो यो भनेको के भयो, डिफाइन्ड इन्टिग्रल भयो। डिफाइन्ड इन्टिग्रलमा के गर्ने भन्दाखेरि भिटीलाई त इन्टिग्रेट गर्ने गर्ने प्लस 0 देखि 3 पनि गर्ने क्या। सो त्यो कुरा हामीले यहाँ गरेका छौँ, हेरौँ इन्टिग्रेट गरेका छौँ तर S3 minus S0 पनि गरेका छौँ क्या। सो हामीले यहाँ प्लस सीको टर्ममा होइन, एक्ज्याक्ट भ्यालु आयो, कति आयो, 1.5 मिटर आयो। नेगेटिभमा आयो भने के गर्ने, त्यसलाई पोजिटिभमा राख्ने, ठिक छ। त्यही कुरा आएको छ। अब यो त हामीले डिस्प्लेसमेन्ट निकाल्यौँ, अब डिस्टेन्स कसरी निकाल्ने त भने डिस्प्लेसमेन्ट र डिस्टेन्स त उही जस्तो लाग्छ नि, तर यो क्वेसनमा गरिराख्दाखेरि हामीले के गर्ने भन्दाखेरि डिस्प्लेसमेन्टको लागि त डाइरेक्ट के गर्ने, भिटीलाई इन्टिग्रेट गरिदियौँ हामीले केदेखि केसम्म, 0 देखि लिएर 3 सम्म होइन। तर यता हामीले डिस्टेन्स निकाल्नलाई चाहिँ के गर्ने भन्दाखेरि सबभन्दा पहिला भिटी इक्वल्स टु 0 गर्ने क्या। भिटी इक्वल्स टु 0 गरिराख्दाखेरि टीको सर्टेन भ्यालु आउँछ नि, हो त्यसलाई चाहिँ अब टुक्र्याएर गर्ने क्या। अब हाम्रो के थियो इक्वेसन, टीको भ्यालु 0 देखि 3 सम्म दिएको छ माथिमा होइन, टीको भ्यालु कति 0 देखि लिएर 3 सम्म दिएको छ हो। सो त्यो बिचमा अब टीको भ्यालु भिटी इक्वल्स टु 0 गरिराख्दाखेरि टीको भ्यालु कति आयो, t equals to 5/3 आयो नि। सो के गर्ने, 0 देखि लिएर 5/3 अनि 5/3 देखि लिएर 3। सो थ्योरम युज गरेर चाहिँ यसलाई डिस्टेन्स निकाल्ने क्या। ओके, सो बेसिक डिस्प्लेसमेन्ट र डिस्टेन्स निकाल्नेको फरक यति मात्रै हो। डिस्प्लेसमेन्ट हामी डाइरेक्ट 0 देखि 3 गर्छौँ, तर के भन्छ डिस्टेन्स निकाल्नलाई चाहिँ के गर्छौँ, भिटी इक्वल्स टु 0 गर्छौँ, अनि त्यहाँबाट टीको एउटा अझै नयाँ पोइन्ट आउँछ, अनि त्यो 0 देखि लिएर अब त्यो टीमा र त्यो टीदेखि लिएर 3 सम्ममा दुईपल्ट इन्टिग्रेट गरेर चाहिँ सोलुसन गर्छौँ, अनि त्यसले के दिन्छ, डिस्टेन्स ट्राभल दिन्छ। जस्तै कि यसले यहाँ दिएको छ होइन, कति दियो, -55/6 भनेपछि नेगेटिभमा हुँदैन, त्यसैले 55/6 मिटर दिएको छ, ठिक छ। यसले के गर्यो भन्दाखेरि हामीले गरेकै छौँ है, 0 देखि 5/3, 5/3 देखि 4 3। यो वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ होइन असाइनमेन्ट, त्यहाँबाट हेर्दा हुन्छ है। सो एक्सप्लेन गरिराखिन खास चाहिँ उस्तै छ, यो पनि त्यही हो, बस चेन्ज गरिदिएको छ 1 देखि 6 सम्म लिएर डिस्टेन्स ट्राभल छ भनेपछि त्यही हो, भिटी इक्वल्स टु 0 गरेका छौँ, अनि कहाँ ब्रेक भएको छ त्यो ब्रेक भएको फङ्सन चाहिँ लगाइदिएको छ। यहाँ के कहाँदेखि कहाँसम्म भनेको छ, 1 देखि 6 सम्म भनेको छ होइन। अब भिटी इक्वल्स टु 0 गरिराख्दाखेरि के आयो, 4 देखि लिएर -2 सम्म आयो होइन। सो के गर्ने भन्दाखेरि चाहिँ सबभन्दा पहिला हामीले 1 देखि लिएर -2 सम्म, -4 अर -2, हाम्रो -2 त इन्टिग्रल रेन्जमै परेन, किन भन्दाखेरि 1 देखि 6 सम्म दिएको छ। सो 1 देखि 4, 4 देखि 6 गरेर चाहिँ दुईपल्ट इन्टिग्रेट गऱ्यौँ क्या। डिस्प्लेसमेन्टको लागि डाइरेक्ट गर्ने 1 देखि लिएर 6, तर डिस्टेन्सको लागि के गर्ने भन्दाखेरि भिटी इक्वल्स टु 0 गर्ने, अनि त्यहाँबाट एउटा टीको भ्यालु आउँछ नि, त्यो टीको भ्यालुसँग चाहिँ ब्रेक गरेर चाहिँ इन्टिग्रेट गर्ने क्या। ओके, बेसिक यही हो डिस्टेन्स र डिस्प्लेसमेन्टको लागि। अब the acceleration function and the initial velocity are given for the particle moving along a line. Find the velocity at a time t and the distance travel during the time. So हामीले के छ, एसिलरेसन दिएको छ अनि इनिसियल भेलोसिटी दिएको छ होइन, अनि इनिसियल भेलोसिटी दिएको छ 5 र के गरेछ भन्दाखेरि टाइम पनि तोकिदिएको छ 0 देखि लिएर 10 सम्म। सो अब के गर्ने, एटीलाई इन्टिग्रेट गर्ने with the definite integral. Definite integral भनेको रेन्ज दिएको छ 0 देखि लिएर 10 सम्म, भनेपछि हाम्रो के आयो, एन्सर आउँछ क्या, ठिक छ। त्यही कुराहरू हो, खासै केही फरक छैन है। यो क्वेसनहरू त्यस्तै छ, सब तपाईँ डाउनलोड गरेर सर एकपल्ट हेर्नु होला। यो क्वेसन चाहिँ इन्ट्रेस्टिङ छ जस्तो लाग्यो होइन। The marginal cost of the manufacturing X hat of the certain fabric is a CX CX equals to यति in a dollar per yard, find the increasing in the cost if the production level is raise from 2000 yard to 4000 yard होइन। सो के गरेछ भन्दाखेरि चाहिँ हाम्रो एउटा मार्जिनल कस्ट दिएको छ यक्स यार्डको सर्टेन फेब्रिकको इक्वेसनको फर्ममा। अब डलर रेज भयो अरे 2000देखि 4000मा रेज भयो भने चाहिँ इन्क्रिजिङ कस्ट कति हुन्छ? सो अभियसली के गर्ने भन्दाखेरि इन्टिग्रेसनमा 2000देखि लिएर लोवर लिमिट सानो लिमिट तल राख्ने, माथि चाहिँ अप्पर ठुलो लिमिट राख्ने देखि लिएर सिएक्सलाई के गर्ने इन्टिग्रेट गरिदिने। सो त्यही कुरा गरे हो, ठिक छ। 2000देखि 4000मा इन्क्रिज भएको भनेको छ क्या। सो 2000देखि लिएर 4000को बिचमा डेफिनेट इन्टिग्रल युज गरेर चाहिँ इन्टिग्रेट गरिदिने सिएक्सलाई, त्यही कुरा यहाँ गरिदिएको छ है। Not a big deal I think, सजिलै छ, इन्टिग्रेसन गर्न सकिहालिन्छ होइन, इन्टिग्रेसन गरेर राखिदिएको छ। अब यो के भनेको छ भन्दाखेरि estimate the area under the graph of a f 1 plus 1 minus 1 2 using 3 rectangular अनि right end point, then improve the estimate by the 6 rectangle. सुरुमा चाहिँ 3 रेक्ट्याङ्गल भनेको छ, त्यसपछि 6 रेक्ट्याङ्गल गर भनेको छ, अनि त्यसपछि रेक्ट्याङ्गल ड्र पनि गर भनेको छ है। सो 3 रेक्ट्याङ्गलको हामीले गरिहाल्यौँ, त्यो गर्दाखेरि कति आएको थियो, 8 नै आएको थियो हामीलाई पनि होइन। अनि लेफ्ट चाहिँ कति आएको थियो, लेफ्ट 6 आएको थियो, एक्स लेफ्ट 6 आएको थियो, सरी नो लेफ्ट कति आएको थियो, लेफ्ट 5 आएको थियो। अनि हामीले एक्ज्याक्ट चाहिँ 6 निकालेको थियौँ, अनि मिड पोइन्टले 5.75 निकालेको थियौँ अघि भर्खर गरेको होइन, त्यही कुरा हो है। सो यो चाहिँ मैले भनिनँ। अब 6 जस्तै यो गऱ्यो होइन, अनि यसले चाहिँ फिगर ड्र गऱ्यौँ है सबभन्दा पहिला। अब त अभियसली ड्र गर भनेपछि ड्र गरेका छौँ, अनि त्यही कुराले चाहिँ प्लोट गरेका छौँ है। अब राइट एन्ड पोइन्ट छ भनेपछि यक्स वानको रिफरेन्स र यक्स टूको रिफरेन्स र यक्स थ्रीको रिफरेन्सले चाहिँ गरेका छौँ, त्यस्तो केही फरक परेन। 6 रेक्ट्याङ्गुलरको लागि के गरेका छौँ, डेल यक्स भनेको बी माइनस ए नै हुने भयो, 2 + 1 डिभाइडेड बाई 6, त्यो भनेको 0.5 भयो। अनि के हुन्छ, x one x two x three x four x five x six x जेरोदेखि लिएर 7वटा पोइन्ट आउँछ टोटल। अनि यसको लागि पनि के गर्ने, राइट इन्ड पोइन्टको लागि के गर्ने, यक्स वान लिने, यक्स टू लिने, यक्स थ्री लिने, यक्स फोर लिने। सो त्यही गरेका छौँ है हामीले पनि यहाँ del x FX one FX two FX three FX four FX five, so त्यही कुरा छ। अनि इन्टिग्रेसन गरेको 6 आएको छ, यसलाई 6.875 आएको छ। हेरौँ है, राइट इन्ड पोइन्टमै छवटा रेक्ट्याङ्गल लिइसकेपछि कति नजिक आयो नि होइन, झन् यसको मिड पोइन्ट निकाल्ने भने कति धेरै एकुरेट आउँछ। ओके, सो यो चाहिँ एक्सप्लेन गरेर राख्नु परेन, ओभर एस्टिमेट भएको छ, त्यो अभियस कुरा हो। यसलाई पनि ड्र गरेको छ, सबभन्दा पहिला इक्वेसन ड्र गर्यो y equals to 1 plus x, अनि यसलाई चाहिँ त्यही गरेको छ x zero x one x two x three x four x five x six, अनि यक्स वानको रिफरेन्समा छ, अनि यक्स टूको रिफरेन्समा छ, अनि यक्स थ्रीको रिफरेन्समा छ, यक्स फोरको रिफरेन्समा छ, यक्स फाइभको रिफरेन्समा छ। Okay, no doubt. अब त्यही हो, repeat A using left end point अनि राइट एन्ड पोइन्ट। सो यो कुराहरू चाहिँ गरिन। So the sum of the area upper approximate rectangular approximate under the curve यति यति जेरोदेखि लिएर 1, sum of the area of the upper approximating. Upper भनेको के थियो, अघि पनि भनेको थियो, त्यो के हो भन्दाखेरि अप्पर भनेको राइट हो र लोवर भनेको के हो, लेफ्ट हो। सो यहाँ के गरेका छौँ भन्दाखेरि बेसिकली अप्परकै युज गरेको छ, डेल यक्स र एफएक्सआई। सो त्यो भनेको के हो, अप्पर नै हो। भनेपछि del x FX one plus del x FX two, यसलाई चाहिँ अब अभियसली समेसनको टर्ममा पनि लेख्न मिल्छ नि। सो त्यही कुरा गरे हो क्या, खासै फरक छैन है। त्यस्तो upper sum and lower sum भनेको के हो, लेफ्ट र राइट नै भनेको छ। So x zero x one x two x three निकालेको छौँ, मतलब केही छैन क्या, हामीले गरिसकेको छौँ डिटेलमै, त्यही कुरा रिपिट छ। अब हरेक क्वेसन गर्न त पोसिबल हुन्न नि, हजुरहरू हेर्नु होला, मलाई केही युनिक लाग्यो भने म एक्सप्लेन गरिदिन्छु क्या, ठिक छ। त्यस्तो केही छैन यहाँ पनि। ओके, सो त्यही कुरा लोवर सम निकालेका छौँ, अनि त्यही हो ड्र गरेका छौँ, फेरि इक्वेसनलाई ड्र पनि गर्नु पर्दो रहेछ। सो ड्र गर्नु केही छैन है, हामीले त्यत्रो स्केचिङ पनि सिकेका छौँ डेरिभेटिभमा। अब मिड पोइन्ट रुल भनिसकेपछि के गरेको छ, डेल एक्स निकालेको छ, x zero x one x two x three x four निकालेको छौँ, अनि यहाँ m one m two m three र एम फोर निकालेको छौँ होइन। सो के गरेका छौँ, 2 + 4 divided by 2, 4 + 6 divided by 2, 4 by 4 + 2 by 2, 6 + 4 by 2, 8 by 8 + 6 by 2, 10 + 8 by 2, त्यही गरेका छौँ होइन। त्यस्तो नो केही युनिक क्वेसन छैन, इभ्यालुएट गर भनेको छ, यो पनि हामीले गरि नै सकेका छौँ। माथिकोलाई के गर्ने, लेट गरेर गर्दा हुन्छ होइन। यो चाहिँ के हो, इन्डिफाइन्ड इन्टिग्रल भयो। यहाँ चाहिँ के गरेको छ, भ्यालु चाहिँ तोकिदिएको छैन, सो प्लस सीको टर्ममा आउँछ होइन। सो यहाँ चाहिँ भयो whether the integral is convergent or divergent, evaluate convergent भनेर होइन, evaluate for convergent. So minus इन्फिनिटीदेखि इन्फिनिटीमा छ, सो माइनस इन्फिनिटीदेखि इन्फिनिटीमा छ भनेपछि माइनस इन्फिनिटीदेखि जेरोमा हामीले ब्रेक गऱ्यौँ, अघिकै क्वेसन हो ठ्याक्कै।
सो अघिको क्वेसनमा कति आएको थियो त्यही कुरा गरेको छ होइन, माइनस इन्फिनिटीदेखि जेरो, जेरोदेखि लिएर इन्फिनिटी। अनि के गरेका छौँ भन्दाखेरि हामीले note for since the function 1 by x 1 plus x is even we have, even भन्नेको अर्थ के भन्दाखेरि a by b equals to के हुन्छ भन्दाखेरि बी बाई ए हुनु क्या, इभेन हुनु होइन, मतलब यसलाई यसरी लेख्न मिल्छ नि हो। सो यो इक्वेसनलाई इभेन भन्छ क्या, ए बाई बीलाई चाहिँ एदेखि बीको लिमिटलाई चाहिँ माइनस बीदेखि माइनस एमा लेख्न मिल्छ नि, सो त्यसलाई नै इभेन भन्न खोजेको क्या। सो यहाँ पनि एउटालाई मात्रै इन्टिग्रेट गरेर के गरेका छौँ हामीले, पाई भ्यालु ल्याएको छौँ। Hence limit exist, so improper integral are called convergent. Limit exist गर्यो मतलब डिफाइन्ड भ्यालु भेरिएबल आयो, त्यसैले के गर्यौँ यो इन्टिग्रल कन्भर्जेन्ट हो भनेर भन्यौँ होइन। अब त्यही कुरा यसलाई पनि टूदेखि इन्फिनिटीसम्म छ, dv by v square plus 2v minus 3 छ। यसलाई पनि गरेकै छ है, हेऱ्यो भने एकपल्टमा बुझिन्छ होइन। थ्रीदेखि इन्फिनाइट छ, थ्रीदेखि इन्फिनाइट छ, अनि के भयो जस्टिफिकेसन मतलब फिनाइट भ्यालु आएको छ, त्यसैले कन्भर्जेन्ट भनिदियौँ क्या। अब एक्स बाई टूको पावर माइनस थ्री बाई टू, अनि त्यही कुराहरू छ यहाँ, नथिङ मोर। ओके, मतलब सबै गरेकै क्वेसनहरू रहेछ, अब अलिअलि डिफ्रेन्ट त भइहाल्छ होइन, त्यो कुरा आफै हेर्नु होला है। अब पास्ट इयरको लागि पनि धेरै क्वेसन छैन, मेन इभ्यालुएट भइहाल्यो, अनि फाइन्ड the यो भनेको फेरि टेन्जेन्टको आइहाल्यो। अब के छ भन्दाखेरि antiderivative, show the integral convergence, show the integral converge भनेर कहाँदेखि कहाँसम्म छ, जेरोदेखि लिएर थ्रीसम्म छ, dx by 1 by x minus 1 छ होइन। अब फर्मुला हेरौँ त सबभन्दा पहिला, माथि एकै मिनट ल फर्मुला हेरिहालौँ अनि त्यसको गर्ने। फर्मुलामा के छ भन्दाखेरि वान बाई एक्स छ भने के एलएन एक्स हुन्छ क्या। सो के हुन्छ भन्दाखेरि चाहिँ यहाँ के हुने भयो भन्दाखेरि यो भनेको पनि के हो भन्दाखेरि इन्टिग्रेसन जेरो, यसको इन्टिग्रेसन गर्ने हो भने के हुन्छ एलएन एक्स माइनस वान हुन्छ क्या, जेरोदेखि लिएर थ्रीसम्म, ठिक छ। अब यसको गर्ने हो भनेपछि के आउँछ एलएन टू माइनस एलएन के आउँछ माइनस वान आउँछ क्या, भ्यालु राख्ने हो भने थ्री माइनस वान टू भयो। अनि यो चाहिँ के हुन्छ अनडिफाइन्ड आइदिन्छ क्या, मतलब अनडिफाइन्ड आइदिन्छ क्या यो भ्यालु राख्यो भने। हाम्रो के छ भन्दाखेरि इन्टिग्रेट गर भनेको छ जेरोदेखि लिएर थ्रीसम्म वान बाई एक्स माइनस वान छ, अनि हामीले फर्मुला पढाएको छ वान बाई एक्स छ भने के हुन्छ यसको इन्टिग्रेसन एलएन एक्स हुन्छ होइन, एक्स माइनस वान छ भने के हुन्छ एलएन एक्स माइनस वान हुन्छ। अब माथिको क्वेसनहरू हेरौँ जुन हामीले छोडेका थियौँ, किनभने यहाँ आएको एन्टिडेरिभेटिभको क्वेसन माथि आएको थियो, त्यसैले के छ भन्दाखेरि अब particle is moving in the velocity v दिएको छ, find the distance of the particle find period वानदेखि लिएर टू टीसम्म। सो के गर्ने भन्दाखेरि भिटीलाई इन्टिग्रेट गर्ने अनि त्यसलाई चाहिँ आउँछ सोल्युसन होइन। हामीले ठ्याक्कै असाइनमेन्टमै भएको क्वेसन हो यो। ओके, सो यहाँ पनि के दिएको छ भी दिएको छ, डिस्प्लेसमेन्ट भनेर दिएको छ। I think यो क्वेसनमा इक्वेसनै दिएको छैन। A particle moves a line so that the velocity v at a time t is, find the displacement of the particle during the fine period वानदेखि लिएर फोरसम्म, find the distance. I think यहाँ इक्वेसन हुनुपर्थ्यो जुन मेन्सन छैन है, सो केही भएन, अघि चाहिँ हेरिनँ, ठिक छ। अब यो इक्वेसनमा के दिएको छ भिटी दिएको छ, डिस्प्लेसमेन्टको लागि के गर्ने इन्टिग्रेसन गरिदिने डाइरेक्ट वानदेखि लिएर फोरसम्म t square minus t plus सिक्सको लागि। अब डिस्टेन्सको लागि के गर्ने t square minus t plus six equals to zero गर्ने, जेरो गरेर राख्दाखेरि टीको सर्टेन भ्यालु आउँछ, अनि त्यसले सपोज टी वान आयो अरे, मतलब 1 2 3 4बाट केही आउला, अनि त्यसलाई चाहिँ ब्रेक गरिदिने वानदेखि लिएर टी वानसम्म प्लस टी वानदेखि लिएर फोरसम्म, त्यसरी चाहिँ डिस्टेन्स निकाल्ने है। डिस्प्लेसमेन्ट र डिस्टेन्सको फरक चाहिँ त्यसरी निकाल्ने। माथि कुनै क्वेसन छ जुन रिपिट भएको थियो, यो कन्टिन्युटीको कुरा भयो, नो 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 ड्राई एयर माथि त छैन है। सो लगभग यति नै छ। अब त्यही हो, अब असाइनमेन्ट हेर्नु होला, प्र्याक्टिस गर्नु होला, केही क्वेरी छ भने सोध्नु होला। अहिलेलाई यति नै, बाँकी भिडियोलाई like, share, subscribe and thank you.